नमस्कार। आजको सङ्केत संवाद कार्यक्रममा आजको हाम्रो पाहुना हुनुहुन्छ गीतकार, गजलकार, कवि, यात्राकार र डायस्पोरा साहित्यका स्थापित लेखक र समाजसेवी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। उहाँ हुनुहुन्छ श्री सुमल कुमार गुरुङज्यू। सर, कार्यक्रममा तपाईँलाई हार्दिक नमस्कार छ।
नमस्कार, धन्यवाद कार्यक्रम, धन्यवाद तपाईँले कार्यक्रममा बोलाइदिनु भएकोमा।
टाढादेखि आइदिनु भयो, त्यसको लागि हामी कृत छौँ।
मलाई खुसी लागेको छ आज यसरी तपाईँले सम्झनुभयो।
ज्यू,
अब धेरै समय भइसकेको थियो,
म भेट त भयो, धेरै धेरै नै भएको थियो, नभएको।
तर यति बेला यहाँ आएर यसरी बोल्न पाउँदा र दर्शक वृन्दमा चाहिँ यसरी साक्षात्कार हुन पाउँदा आफूलाई नै खुसी लागिरहेको छ।
ज्यू सर, सुरुको कुराबाट मैले तपाईँलाई के भन्छ यो थालनी गर्न चाहेँ। आज अक्सर मानिसहरू आफ्नै जिन्दगी देखेर तपाईँको गुनासो पोख्छन्, हेर्नुहोस् होइन, तर तपाईँले सर्टेन लेखमा भन्नुभएको छ कि मैले आफ्नो जिन्दगीको बारेमा कहिले गुनासो पोकिनँ। खास गरी यस्तो गुनासो नपोख्नुको कारण के हो? यो अध्ययन हो कि सर, यो यात्राको क्रमले हो कि अथवा अलिकति देश विदेशको भ्रमण र त्यहाँको साथीको सत्सङ्गतले हो कि के हो खास सर?
यो वास्तवमा हामी सबै जन्मन्छौँ हैन, अनि जन्मेदेखि मृत्युसम्मको एउटा यात्रा हुन्छ, जीवन यात्रा हैन।
हजुर हजुर
त्यसमा के हुन्छ भन्दाखेरि मान्छे त्यो जुन स्टेज हुन्छ मान्छेको जीवनको जिउने जुन स्टेज हुन्छ, त्यो स्टेजले त्यो भोगाइले उसलाई सिकाउँदै जान्छ। अनि बिस्तारै बिस्तारै के हुँदै जान्छ भन्दा जब उसको चेतनाले चाहिँ विवेकशील बन्दै जान्छ, बुझ्दै जान्छ, त्यति बेला ती अनुभूतिहरू, ती अनुभवहरूलाई चाहिँ पछि फर्केर हेर्दाखेरि त्यो जीवनको जुन संसारिक जुन मोहमाया यो झमेला छ, यो नै एउटा तृष्णाले चाहिँ उब्जाएको हुन्छ मेरो बुझाइमा।
हजुर
र म एउटा बुद्धिस्ट परिवारमा जन्मेको हुनाले यो तृष्णालाई चाहिँ हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, अनि विगतलाई चाहिँ हामीले भुल्नुपर्छ, अनि वर्तमानमा हामी जिउनुपर्छ र पछिलाई हामीले सोच्नुपर्छ भन्ने एउटा चाहिँ जुन दर्शन छ भगवान् बुद्धको, त्यसैलाई चाहिँ म लिएर म हिँड्छु जीवनभरि।
हजुर
र अर्को एउटा कुरा के छ भन्दाखेरि यो जुन गुनासो भन्ने कुरा आउँछ नि, गुनासो जब त्यहाँ तृष्णा हुन्छ त्यहाँ गुनासो हुन्छ।
हुन्छ,
जब तृष्णै, अब तृष्णालाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ गुनासोहरू आफै हराएर जान्छ।
एकदम एकदम सही एनालाइसिस, त्यसको लागि तपाईँलाई धन्यवाद।
मेरो चाहिँ त्यही हो। हजुर
अनि खास गरी अर्को कुरा फेरि यो मान्छेहरू उमेरको कुरा गर्छन्, हेर्नुहोस् होइन,
हजुर,
तपाईँले भर्खर एउटा एचिभमेन्ट गर्नुभयो, भर्खर भन्नाले 2-4 वर्ष अगाडि तपाईँको 2000 सन्
2 वर्ष 20मा चाहिँ मैले हजुर
2020मा मास्टर गर्नुभयो। त्योभन्दा पहिला तपाईँ स्नातक ब्याचलर अफ आर्ट्स तपाईँले भारतमा गर्नुभयो होइन, शिलाङमा गर्नुभयो होइन, नर्थ इस्टर्न हिल युनिभर्सिटीमा गर्नुभयो।
हजुर हजुर हिल युनिभर्सिटी,
त्यसपछि अरू डिग्रीहरू पनि त्यहाँ हजुर भर्ती हुनुभन्दा अगाडि
हजुर
बुवा त्यहाँ हुनुहुन्थ्यो, अनि त्यहाँ तपाईँको शिक्षा, उच्च शिक्षा त्यहाँ हासिल गर्नुभयो।
हजुर उतै
हुँदा हुँदा आएर तपाईँ पछि पनि आउला, हङकङ हुँदै यहाँ बेलायतमा आउनुभयो र त्यहाँ आइसकेपछि 2020 सालमा Master of Arts in Buddhist स्टडिजमा चाहिँ तपाईँले युनिभर्सिटी अफ लन्डनबाट गर्नुभयो होइन।
हजुर studies लन्डन, हजुर।
भनेपछि यो उमेरले त केही छेक्दो रहेछ नि होइन दाइ, किन यस्तो?
यो कस्तो भयो?
यो त रेकर्डै भयो हाम्रो नेपाली एउटा गोर्खाली भनौँ, नेपाली भनौँ होइन, एउटा नेपाली समाजमा भनौँ न होइन, एउटा रेकर्ड ब्रेक गर्नुभयो तपाईँले।
हजुर, अनि यो कस्तो भयो भन्दाखेरि मैले अघि नै जीवन दर्शनको बारेमा जहिले पनि आफू सकारात्मक हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो अवधारणा छ।
हो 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 हो
अब जीवनलाई चाहिँ पछि फर्केर हेर्दाखेरि अब कति उतार चढावहरू, आरोह अवरोहहरू पार गर्दै आयौँ। अनि जब यो सिर्जनामा लागेँ हैन, सिर्जनामा लागेँ, नोकरी पनि गरेँ, अनि फेरि समाजसेवामा पनि लागेँ।
ज्यू ज्यू
यो जीवनलाई त्यसरी नै अब एउटा अर्थपूर्ण हुनुपर्छ र यो जीवनलाई अर्थपूर्ण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको हुनाले म चाहिँ अब सबैभन्दा नेपालीको चाहिँ आफ्नो जुन आर्थिक स्थितिको कुराहरू आउँछ, त्यसैले गर्दाखेरि नेपालभन्दा बाहिर मेरो पनि अब म अहिले 70+ भइसकेँ, म 58 वर्ष नेपाल बाहिर रहेको छु।
हो,
म 12 वर्षको उमेरमा चाहिँ म चाहिँ बुवासँग इन्डियामा चाहिँ पढ्न गएको शिलाङमा।
58। हो, तपाईँ हो,
त्यति बेला आसाम थियो, पछि मेघालय, नागाल्यान्ड, मणिपुर राज्यहरू म आसाम गए पश्चात जन्मेका हुन्।
हजुर,
अनि त्यति बेला मैले उतै अध्ययन गर्दै गएँ। मैले मास्टर्स डिग्री के अरे matriculate board of secondary education आसामबाट गरेँ, प्री युनिभर्सिटी गुवाहाटी युनिभर्सिटीबाट, र 1977मा मैले bachelors of degree, bachelors of arts के अरे नर्थ इस्टर्न युनिभर्सिटीबाट गरेँ। त्यसपछि त अब जीविका चलाउनको लागि अब भर्ती हुनु पर्यो, नोकरी गर्नु पर्यो। म चाहिँ आर्मीमा एज ए क्लर्क चाहिँ म इन्डियन आर्मीमा चाहिँ जोइन गरेँ। अनि अब जीवन जिउने क्रममा म किन आर्मीमा आएँ होला भन्ने पनि प्रश्नहरू आउँछ होइन। म ब्याचलर गरिसकेको मान्छे, बाहिर पनि कुनै अब सिभिल जब गरे पनि हुन्थ्यो होइन, तर त्यसैमा रमाएँ, केही एचिभमेन्ट गर्नुपर्छ भन्ने हिसाबमा थियो।
गरे पनि हुन्थ्यो।
तर अब 15 वर्ष बिताएँ, कमिसनतिर पनि गएँ,
एउटा क्लरिकल एउटा बाबुजी भन्छ, बाबुजीको जबमा तपाईँले गर्नुभएको कुरा अतीतको आँखी झिलभित्र निहाल्दामा तपाईँले समेट्नु भएको छ होइन?
डाइरेक्ट क्लरिकल हजुर त्यहाँ सबै समेटेको छु।
हजुर, त्यसमा राम्रो लेख्नु भएको छ।
अनि त्यसपछि म तपाईँले अहिले जुन मेरो पढाइको जुन मास्टर्स डिग्रीको कुरा छ,
हजुर,
झन्डै झन्डै तपाईँको 45 वर्षको ग्यापमा आफ्टर रिटायरमेन्ट म हङकङतिर पनि गएँ।
त्यही त। हजुर
अब त्यसपछि फेरि म यता आएँ, म रिटायर भइसकेँ फेरि सेकेन्ड टाइम।
हजुर हजुर,
म 66 वर्षको उमेरमा म चाहिँ यहाँबाट पनि रिटायर भएँ। स्टेट पेन्सन मैले पाउन थालेपछि अब मैले काम किन गर्नुपर्छ र भन्ने सोचाइमा पुग्यो। अब समाजसेवा गर्ने, केही सिर्जना गर्ने भन्ने कुरामा जाँदाखेरि मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती उनीहरूले मलाई चाहिँ इन्सपायर गर्यो। होइन, तपाईँ एउटा सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, तपाईँले लेख्नुहुन्छ, तपाईँको पछाडि जुन परिचय दिनुहुन्छ बाबा, मेरो छोरीले भनेको, त्यहाँ स्नातक मात्रै भयो, अलिकति तपाईँको चाहिँ त्यो क्वालिफिकेसन नै अलिकति कम भयो।
ओहो,
मैले साँचो कुरा बोलिरहेको छु है अहिले।
हो,
अनि मैले भने के गरौँ त, तपाईँ पढ्नुहोस् न, तपाईँ आज तपाईँको चाहिँ के अरे राम्रो छ, अझ पनि तपाईँको के अरे चेतना शक्ति, तपाईँले लेख्न सक्नुहुन्छ, सक्रिय छ, तपाईँ पढ्नुहोस् न भने छोराले पनि त्यो भन्यो, बुढीले झन् सपोर्ट त सपोर्टिभ बुढी हो।
त्यही त।
अनि ल बुढा ल तपाईँ पढ्नु पऱ्यो, न अहिले म पढ्दिनँ भने। अनि अनेसासको छैटौँ सम्मेलन सम्पन्न गरेपछि मैले बनाएँ। अनि मैले मास्टर डिग्री पढ्छु भनेर मैले सोवासमा चाहिँ मैले दिएँ मेरो सर्टिफिकेटहरू त्यो यताउति दिँदाखेरि सोवासले भन्यो, Mister Gurung, you have a long gap, तपाईँको धेरै लामो ग्याप भएर चाहिँ यसमा तपाईँ त आइएलटी फेस गर्नुपर्छ भन्यो।
प्लान बनाउनु भयो है? है?
ए बा आइएलटी, मैले त आइएलटी अनि कस्तो हुँदो रहेछ आइएलटी भन्ने। मेरो अब यहाँ नेपालबाट आउनेहरू सबैले आइएलटी दिन्छन् नि, कतिपय त फेल पनि हुन्छन्, अब फ्रेस केटाहरू केटीहरू होइन। मैले आइएलटी हेरेँ अनि मैले दिन सक्छु होला जस्तो लाग्यो, अनि आइएलटी दिएँ। आइएलटी 75% आयो है।
75% होइन त?
अनि पछि त ऊ त खुसी भयो, न you can join now भन्ने होइन। म जोइन गरेँ। 2019-20को मेरो ऊ थियो 13 महिनाको। तर मेरो अब नाति नतिना जस्ता 20-22 वर्षको बच्चाहरूसित सँगै बसेर मैले क्लास एटेन्ड गरेँ। मलाई बडा एउटा नौलो अनुभूति भयो, एक्सपिरियन्स भयो। अनि त्यसपछि त्यो कोरोनाले गर्दाखेरि हाम्रो चाहिँ के अरे कन्भोकेसन चाहिँ 2 वर्ष लेट भयो।
ए
म एट the age of 69, 69 वर्षमा मैले चाहिँ मेरो ग्रेजुएसन भयो, मैले टोपी लगाएँ।
हजुर,
म चाहिँ एउटा मेरो पछि आउने सन्ततिको लागि आफूले मास्टर डिग्री गरे तापनि मैले नोकरी गर्ने कुरा त आएन, तर मलाई ज्ञान बढ्यो।
तपाईँलाई एउटा आएन ज्ञान भयो
अब यो ज्ञान मैले चाहिँ बाँड्ने हो, अब पछिल्लो पुस्तालाई पनि र पछि आउने सन्ततिलाई पनि।
बाँड्ने भन्ने।
हाम्रो एउटा बाजे त छ नि, 69 वर्षमा मास्टर डिग्री गरेको भनेर उसको बाबा आमाले कमसेकम पढ्नलाई उत्प्रेरित गरोस् न भन्ने हिसाबले पनि म चाहिँ त्यो भएको छु कि मलाई खुसी त्यो लागेको छ अहिले।
जस तपाईँले आउने सन्ततिहरूको लागि र एउटा नेपाली समाजको लागि तपाईँले एकदमै एउटा उदाहरणीय काम गर्नुभएको छ। त्यसको लागि सङ्केत संवादको हामी सबै टिमबाट पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँ अघि नै भन्नुभयो भारतवर्षमा 12 वर्षको उमेरमै लाग्यो भन्नुभयो होइन?
हो।
हेर्नुहोस् त है, लाग्नुभयो, बाबा उतै हुनुहुन्थ्यो होइन, अनि त्यहाँ पढ्नुभयो। पढिसकेपछि तपाईँ 15 वर्ष पढिसकेपछि फेरि काठमाडौँमै आउनुभयो, नेपालमै आउनुभयो होइन?
नेपाल आएँ 15 वर्ष नोकरी गरेपछि।
नेपालमै आउनुभयो, नोकरी सकिसकेपछि हजुर नेपालमा आउनुभयो। त्यसपछि तपाईँले चाहिँ अधिकृतको जब गर्नुभयो, एउटा त्यो कृषि केन्द्रमा गर्नुभयो होइन?
हजुर हजुर, लुम्ले कृषि केन्द्रमा। हजुर,
अनि सारा दिज्यूले चाहिँ त्यतिखेर मास्टरी काम गर्नुहुन्थ्यो होइन?
हो, सही हो, सही।
अब म तपाईँलाई अब इन्डियाबाट नेपाल, नेपालबाट म हङकङतिर डोहोऱ्याउँदैछु।
हजुर
अनि हजुर त्यहाँबाट दिज्यू चाहिँ पहिला आउनुभयो उता हङकङमा आउनुभयो होइन?
हजुर हजुर,
अनि त्यसको केही महिनापछि तपाईँ पनि त्यहाँको अधिकृतको जब छोडेर आउनुभयो हङकङमा होइन? तर त्यहाँ तपाईँको यो अतीतको आँखी झ्यालभित्रबाट हेर्दाखेरिको त्यहाँभित्र संस्मरण छ, त्यहाँ हेर्दाखेरि चाहिँ बडो मजाको एउटा मैले हरफ भेटाएँ क्या तपाईँको।
संस्मरण।
तपाईँ नेपालबाट आउनुभयो होइन, हङकङमा दिदीहरू र साली लिन आउनुभएको थियो।
हो हो।
तपाईँ चाहिँ अब मेन डोरबाट ननिक्लिकन अर्कै साइड डोरबाट निक्लिनु भएको छ क्या। त्यतिखेर त्यो साइड डोर थियो र भनेको त्यहाँ उतापट्टिबाट?
अब यो लाइभ, अब यो सम्प्रेषण हुन्छ। मेरो श्रीमती र मेरो साली भनौँ न होइन, उनीहरूले अब सुन्छ पक्कै, उनीहरूलाई पनि खित्का छोडेर हाँस्ने मौका पायो।
जी जी जी,
यो के भयो भन्दाखेरि अब त्यो दिनमा म चाहिँ अब आफूलाई नै निकै नै अब चङ्खो सम्झने मान्छे होइन।
त्यही त हजुर
अनि अब एयरपोर्टबाट उत्रेपछि अब सबै सामान कलेक्सन गरेर अब इमिग्रेसनमा बाहिर निस्कने बेलामा चाहिँ त्यो काइतक एयरपोर्टमा चाहिँ कस्तो रहेछ भन्दाखेरि एक्जिटहरू रहेछन् के, अरू अरू एक्जिटहरू पनि।
हो नि, एक्जिटहरू हो
अनि त्यहाँबाट चाहिँ एक्जिटहरूबाट चाहिँ दुईजना चाहिँ अमेरिका पढ्न आएका नेपाली भाइ बहिनीहरू पनि त्यता एक्जिटबाट निस्किए।
हजुर।
मसँग एकजना बहिनी पनि आउनुभएको थियो, झुमा नामको, झुमा लिम्बू। अनि त्यो बहिनी, म दाइ मलाई त केही पनि थाहा छैन, मलाई अलिकति गाइड गर्नुहोस् भने।
ए
म पनि नयाँ हो, पहिलोचोटि आउँदैछु हङकङमा है। यो चाहिँ कहिले हो भन्दाखेरि तपाईँको 1996 अगस्तको चाहिँ 26 तारिकको दिन थियो।
1996मा फेब्रुअरीमा चाहिँ दिदी आउनुभयो होइन?
बुढी माथि आयो। म चाहिँ त्यता नेपालमा पनि अब मान्दा नमान्दै पनि उनीहरूले चाहिँ अब बोलाएको बोलाएको गरेपछि ल त नि अब एकपल्ट चाहिँ हजुर त्यहाँ चाहिँ म अधिकृत थिएँ, सेक्सन अफिसर, भण्डार शाखा प्रमुख।
हजुर हजुर, कन्ठै छ मलाई। पछि 6 महिना त्यहाँको जब खानाको जब छोडेर हिँड्नुभयो।
अनि त्यसरी आइपुगेपछि म चाहिँ त्यो एक्जिटबाट निस्केँ।
हजुर
मलाई थाहा थियो मेरो श्रीमती र मेरो साली चाहिँ मलाई चाहिँ भेट्न आउँछ, मलाई लिन आउँछ भनेर। त बाहिर निस्केपछि मेन एक्जिटतिर नगइकन पछि साइडबाट गएछु।
एक्जिटमा
साइडबाट गएर चाहिँ मैले चाहिँ खोजेँ, कमसेकम 5-10 मिनट खोजेँ, कता पनि देख्दिनँ।
हजुर हजुर
बिचराहरू म भित्रबाट आउँछ भनेर त्यो यसरी चाहिँ भित्रतिर मतिर हेरेर फर्काउँदो रहेछ।
कुरेर बसेको है।
म चाहिँ उनीहरूको पछि जाँदो रहेछ, पछिबाट हेर्छु उनीहरूको अनुहार त देखेको छैन।
हो,
अब त्यो वेशभूषा अब चेन्ज भएको छ, अब के ड्रेस लगाएर आएको छ मलाई थाहा छैन, उनीहरूको अनुहार देखिनँ। ल आज त बित्यास पऱ्यो भनेर म चाहिँ ट्याक्सी पक्रेर येनलोङ गएँ।
ट्याक्सीमा योङलोङ जानुभयो। तर ट्याक्सी ड्राइभर यति चनाखो रहेछ कि तपाईँले एकजना बाबुको फोन नम्बर दिएपछि उनी काम गर्न जान आँटेको त्यहाँ सिन छ होइन, लेख्नुभएको छ।
हो, मार्टिन भिलेज भन्ने छ त्यहाँ,
त्यहाँ फोन लगाएर चाहिँ पुग्नुभयो, नत्र भने त हङकङमा त ठुलो सहर हराइन्छ नि होइन। लक्की हुनुभएको छ है।
समस्या थियो।
पछि दिदीहरू आउनुभयो र पछि भेट भयो होइन। त्यो चाहिँ मलाई मजा लाग्यो।
उनीहरूले त पुलिससम्म रिपोर्ट गरेको रहेछ, सबै गइसक्यो।
पुलिससम्म रिपोर्ट गरेको नि गर्नुभएको छ है, बुढो हरायो भनेर होइन।
अनि त्यो एउटा बुढो हरायो भने बिचरा, पछि बुढो त घरमा आएर सुतिरहेको देख्दाखेरि उनीहरू त दङ पऱ्यो नि।
ठिकै छ। हजुर, तपाईँलाई मैले चाहिँ हजुरको 6-7वटा बुकहरू अध्ययन गर्दाखेरि सानैदेखि साहित्य लेख्नुहुन्थ्यो होइन।
हजुर हजुर
अब उता भारतवर्षमा जानुभयो, अब त्यहाँ पढ्नुभयो र अनि सैनिक पेसामा लाग्नुभयो होइन। अनि त्यतिखेर तपाईँले पुरस्कार, पदक र सम्मानहरू पनि धेरै पाउनुभएको छ है।
हजुर
अनि अहिले भर्खरै तपाईँले पाउनुभएको मैले केमा जोड्न चाहेँ भने डागर स्मृति प्रतिष्ठान पोखराद्वारा चाहिँ प्रदान भयो एउटा तपाईँलाई होइन, 2079 सालमा होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ तपाईँको कुन चाहिँ यो उसमा थियो, कुन चाहिँ कृतिको लागि थियो कि छ?
यो कृतिको लागि नभइकन यो चाहिँ अब साहित्यिक क्षेत्रमा चाहिँ अब निकै वर्षदेखि के अरे योगदान पुर्याएको र समाजसेवा पनि सक्रिय भएको हुनाले अनि यो डागर प्रतिष्ठान नेपाल पोखरामा चाहिँ तपाईँको चाहिँ एउटा प्रतिष्ठान छ, प्रत्येक वर्ष चाहिँ एकजनालाई चाहिँ सम्मानित पुरस्कृत गर्दै आउँछ, केही नगद रकम साथमा एउटा सम्मान पत्रसहित चाहिँ गरिन्छ।
ए दिन्छ है। हजुर।
त्यो राम्रै छ त्यो नेपाल पोखराको परिवेशमा।
तपाईँले अरू सबै धेरै पाउनु भएको छ, तर त्यो चाहिँ भर्खरै पाउनु भएको हुनाले त्यो चाहिँ गरेँ।
अनि त्यो चाहिँ म अचम्म भयो, मैले पनि अब थाहा थिएन। पछि अब मेरो साथीहरू पनि छन् पोखरामा, अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको साथीहरू, सायद अब मेरो अब लेखहरू, मेरो चाहिँ कृतिहरूको अध्ययनपछि र समाजसेवामा सक्रिय भए पश्चात यसपालि चाहिँ सुमल कुमारलाई दिनुपर्छ भन्ने कुरा भयो होला।
जी जी हजुर हजुर।
अनि मलाई चाहिँ चिठी आयो, अनि त्यसपछि मैले त्यो ग्रहण गरेँ। अहिलेको चाहिँ पोखराको मेयर जो हुनुहुन्छ उहाँको बाहुबाट चाहिँ मैले चाहिँ लिएको थिएँ।
उहाँको बाहुलीबाट पाउनुभयो।
हजुर।
त्यसो त तपाईँलाई पहिला अनेसासबाट नि अब विशिष्ट पुरस्कारहरू पाउनुभएको छ होइन,
अनेसासबाट चाहिँ मेजर अर्जुनको कथा सङ्ग्रहको लागि त्यो चाहिँ अब 2-2 वर्षमा कति वर्षमा हो, 2013 सालमा
कथा सङ्ग्रहको लागि हो। हजुर,
के अरे धौलागिरी सर्वोच्च कृति पुरस्कार, साहित्य पुरस्कार त्यो पाएको।
धवला
त्यसमा नि अलिकति पैसा थियो,
हो, $300-400 अझ बढी नै भयो होला अहिले।
होइन $200 थियो।
मैले पहिला एथेन्सको झरीबाट नै मलाई जनकपुर ठाकुर प्रसाद पुरस्कार मलाई प्रदान गरेको थियो अलिक पहिला होइन।
हो हो, तपाईँलाई नि बधाई छ फेरि अहिले
त्यो त्यहाँ आउँदाखेरि त्यहाँ जोडिन आइयो क्या।
जोडिन पुग्यो।
हजुरलाई त्यसमा नै बधाई छ। अझ अघि कुरा उठाउनु भयो मेजर अर्जुनको औँठी भन्ने कथा सङ्ग्रह हो नि यो होइन।
हजुर हजुर
त्योभन्दा तपाईँको अगाडि भन्नुपर्दाखेरि कृतिहरू 6-7 वटा निक्लेको छ होइन।
हजुर,
मुक्तक सङ्ग्रह समूहमा निकाल्नु भएको छ होइन, एउटा ग्रुपमा। अनि यात्रा स्पर्श पनि अब पहिला तपाईँको 2011 सालमा अब निकाल्नु भएको छ है।
बेलायतका।
अनि युरोपका यात्राका अनुभूतिहरू, अनि यात्रा संस्मरणमा तपाईँको फेरि हङकङको सेरोफेरो भन्ने है, खोज्दैछु नेपाल भन्ने कविता सङ्ग्रह पनि तपाईँको 2016 सालमा निकाल्नु भएको।
हजुर हजुर हजुर
अनि पछि चाहिँ तपाईँले निकाल्नु भएको चाहिँ 2019 सालमा यात्रा स्पर्शको अनुभूति हो। त्योभन्दा तपाईँको लेखनमा अहिले आएको छैन, अब आउँदैछ भन्ने कुरा सुनेको छु 3-4वटा, त्यसमा हामी छलफल गरौँला।
हजुर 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 हजुर
तर अघि मेजर अर्जुनको औँठी भन्ने कथालाई ट्याक्कै संस्मरण गर्न चाहँदाखेरि त्यहाँ चाहिँ तपाईँले युद्ध साहित्य पनि अहिले आएको छ होइन नेपाली साहित्यमा, त्यो तरिकाले लेख्नुभएको छ तपाईँले।
हजुर,
त्यो युद्ध साहित्यभित्र पर्छ त्यो क्याटेगोरीमा छ, किनभने युद्धको बारेमा लेख्नुभएको छ तपाईँले होइन।
हो,
त्यहाँको अब पात्रहरू सबै होइन एउटा आर्मी फौजीभित्रको छन्।
हजुर
अनि तपाईँले सबभन्दा मेन चाहिँ त्यहाँ न्याय चाहिँ के गर्नुभएको छ भने जुन एउटा हिरो र हिरोनी हुन्छ नि, प्राय बिछोड भएको, प्राय अब लास्टमा भेटै नभएकोहरू लेख्ने हाम्रो एउटा प्रवृत्ति छ नि, तर त्यसलाई तपाईँले तोड्नु भएको छ, सङ्गम गराउनु भएको छ, भेट गराउनु भएको छ होइन, मिलन गराउनु भएको छ।
हजुर, हो हो हो।
तपाईँको यो इन्टेन्सनली मिलन गराउनै थियो कि त्यो कथाको मागै त्यस्तो थियो सर?
होइन, त्यो यस्तो हो, हामी यति बेलाको कुरा होइन, आजभन्दा 10-12 वर्ष पहिलाको कुरामा जाउँ, 12-13 वर्ष भनौँ। त्यति बेला के हुन्थ्यो भन्दा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रत्येक महिनाको शनिबारमा चाहिँ एउटा कार्यक्रम हुने गर्थ्यो। डाक्टर रूपक श्रेष्ठज्यूहरू, हाम्रो त्यो जया बहिनीहरू भयो होइन। त्यति बेला एकजना अर्को पनि हुनुहुन्थ्यो, यहाँ त्यो होम परिवार अध्यक्ष हुनुहुन्थ्यो नि। त के गरिन्थ्यो भन्दाखेरि हामीले पण्डुलिपि लेखिसकेपछि हामीले त्यो उपन्यासबारे चाहिँ अथवा कथाबारे जे सिर्जनाबारे हामी छलफल गर्थ्यौँ, चिरफार गर्थ्यौँ।
हजुर,
अनि साथीहरूबाट अलिक दुखान्त जस्तो भयो, अब मिलन भएन होइन, अब यसलाई चाहिँ सुखान्त गर्दा अझ राम्रो हुन्छ भन्ने खालको चाहिँ सल्लाहहरू आए।
हो, राम्रो हुन्छ भने
अनि त्यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा आर्मीको व्यक्ति भएको हुनाले मलाई सबै अनुभव छ। त्यो पृष्ठभूमि नै एउटा लाउरे परिवेशको 70-80को दशकको नेपालको परिवेशलाई लिएर बनाएको छु, त्यो लेखेको छु।
लिएर
अनि त्यसपछि अब त्यो युद्धभूमिको कुरा छ त्यहाँ। त्यो 1988 सालमा चाहिँ 87-88 सालतिर त्यो श्रीलङ्कामा युद्ध भएको थियो। त्यो युद्ध मैदानलाई मैले दर्शाएको छु होइन।
दर्शाएर लेख्नुभएको छ है।
त्यो भएको हुनाले त्यो त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा युद्ध साहित्यकै रूपमा चाहिँ त्यो चाहिँ भएको छ।
साहित्यको रूपमा त्यसमा छिर्छ। त्यसो त तपाईँ हङकङमा बस्नुभयो, अलिकति क्यान्टोनिज भाषा बोल्नुभयो, बोल्नु पनि हुन्छ है।
हजुर हजुर
त्यसको अलावा तपाईँ बङ्गाली परिवारहरूसँग पनि अलिकति बाबाहरूको नाताले गर्दाखेरि नजिक हुनुभयो होइन, अनि त्यहाँ पढ्नु पनि भएको छ। त्यसो तपाईँलाई बङ्गाली भाषा पनि आउँछ?
हजुर, आउँछ
आउँछ। अनि तपाईँले अब हिन्दी त त्यत्तिकै आउने भइहाल्यो होइन, बङ्गाली भाषामा चाहिँ तपाईँले त्यहाँको साहित्यहरू पनि अलिकति पढ्नुहुन्थ्यो कि?
आउँछ। मैले किन बङ्गाली किन मलाई कसो आयो भन्दाखेरि जुन क्षेत्रमा हामी बस्थ्यौँ, बङ्गलादेश र अहिलेको बङ्गलादेश इन्डियाको बोर्डर पर्छ कि, शिलङ भयो, तुरा भयो होइन।
हजुर। हो हो
म 1966मा इन्डिया जाँदाखेरि तुरामा जाँदा त्यहाँ मैले एउटा नेपाली स्कुलमा चाहिँ क्लास 6सम्म मैले पढेँ। त्यसपछि हाई स्कुल चाहिँ पुरा बङ्गालीहरू थिए। त्यहाँको चाहिँ विद्यार्थीको चाहिँ 70% बङ्गाली, बाँकी नेपाली, अलिअलि गारो अनि आसामिसहरू थिए।
गाह्रो है।
अनि तिनीहरूसित अब हिँडडुल गर्दा साथीहरूसित बङ्गाली सिकिहाल्यो भनौँ न।
है
यङ एजमा त छिटो सिकिन्छ नि। अनि 2-4 महिनामा मैले बङ्गाली बोल्न जाने, अनि पढ्न पनि जान्दछु, लेख्नै जान्छु। पछि चाहिँ म अलि ठुलो भएपछि एकजना बङ्गाली केटा चाहिँ मेरो एकदम साथी हो, ऊ पनि राइटरै हो, ऊ अहिले एकदम राम्रो लेख्छ। अनि उसले चाहिँ मलाई किताबहरू लिएर दिन्थ्यो कि बङ्गाली। एउटा किताब थियो सुभाष चन्द्र बोसको बारेमा, आमी सुभाष बोल्ছি भन्ने।
हजुर है,
अनि त्यो मैले पढेँ सुभाष चन्द्र बोसको बारेमा, त्यो प्रभाव पर्यो।
पढ्नु है।
बङ्गाली भाषा संसारकै मिठो भाषामा आउँछ।
आउँछ आउँछ,
उनीहरू झगडा गर्दाखेरि पनि अपनी अपनी भनेर झगडा गर्छ।
झक्न है,
त्यस्तो तपाईँ तपाईँ भनेर झगडा गर्ने तपाईँले कहीँ देख्नु भएछ? बङ्गालीहरूमा त्यो छ, त्यति राम्रो मिठास भाषामा।
त्यही त है,
अनि उसरी मैले इन्डियामा म हुर्किएपछि इन्डियामा धेरै भाषाहरू मैले सिक्ने मौका पाएँ। यो बङ्गाली मात्र नभए आसामिज, बङ्गाली झन्डै झन्डै एउटै हुन्छ क्या, ओडिया, अनि त्यसपछि गारो, खसी होइन, अनि पन्जाबी, बिहारी।
सबै सबै हजुर।
अनि बोर्डर सेक्युरिटी फोर्समा हुनुहुन्थ्यो बुवा। अनि त्यति बेला चाहिँ त्यो इन्डियाभरिका जात जातिका मान्छेहरू चाहिँ त्यो पल्टनमा हुने गर्थ्यो। त्यसले गर्दाखेरि फ्यामिली लाइनमा बस्ने, फ्यामिली लाइनमा त हामी नेपालीहरू धेरै थिए होइन, तर त्यो बाहिरका अरू जातिका केटाकेटीले पनि नेपाली बोल्ने फेरि आउनु मेजोरिटी भएको हुनाले के हो त्यस्तो हो।
नेपाली बोलिदिने है। अब फेरि म अतीतकै आँखी झ्यालको कुरा गर्न गएँ एकचोटि है। तपाईँले पहिला धेरै बितेको स्मृतिहरूलाई त्यहाँ निकाल्नु भएको छ बाल्यकालको होइन, तर युरोप आइसकेपछि चाहिँ यहाँको चाहिँ छिरेको मैले पाइनँ होइन।
हजुर हजुर
तर भारतवर्ष, नेपाल, बङ्गाला देशको अनि हङकङ र वरिपरिको लेख्नुभएको छ, यहाँको लेख्नुभएको छ, त्यो आउँछ भन्ने अब हामीलाई अब आशा छ होइन।
हजुर हजुर हजुर
अब त्यहाँभित्रको अब तपाईँको संस्मरणमा चाहिँ कुरा निकाल्नु पर्दाखेरि सुरुमा तपाईँ अब 10-12 वर्षको हुँदाखेरि होइन है, 12-13 वर्षको अब एकजना बच्ची नै भनौँ न त्यतिखेरको होइन, अब भर्खर किशोर अवस्थाको एकजना के अरे बालकले चाहिँ तपाईँलाई खाममा एउटा काइयो अनि एउटा चाहिँ प्रेम गीत लेखेर दिएको छन् होइन, छिन् भनौँ न होइन है।
हजुर भर्खर किशोर अवस्थामा बालक। ए बा,
अनि अब तपाईँलाई अब सानोमा अब त्यहाँ नै अब त्यो नानीले अब तपाईँलाई मोहनी लगाइदियो है। अनि म आउँदैछु अनि भारतमा अब वर्षमा हुँदाखेरि अब तपाईँलाई अब ब्रह्मपुत्रको छालहरूले तपाईँलाई छचल्कायो होइन, गङ्गाको तपाईँको त्यत्रो मन्द बग्ने नदीको सुस्केराहरूले तपाईँलाई चाहिँ अब साहित्य लेख्नमा होइन अलि एकदम मनमा बहकायो है।
हजुर, गोमती छुयो नि त्यो
त्यहाँ तपाईँ 16 वर्ष बस्नुभएको छ है लगभग हजुरको त्यहाँ 16 वर्षभन्दा त अब तपाईँलाई त्यहाँ भारतवर्षमै हुत्याइदियो होइन।
हो।
त्यसपछि नेपाल आउनुभयो, सारा दिदीले अघि नै भन्यो भने मास्टरी गर्नुभयो, तपाईँले अधिकृत गर्नुभयो होइन।
हजुर
अनि अब त्यहाँपछि अब कहाँ आउनुभयो, अधिकृतको जब छोडेर हङकङतिर आउनुभयो होइन।
हजुर
अब यिनी अझै पनि भारतमा जानुहुन्छ तपाईँ घुम्न, अझै पनि नेपालमा अलिक कमै गए जस्तो लाग्छ, तर वर्षपछि जानुहुन्छ। तर तपाईँलाई बिहान उठ्दाखेरि अन्नपूर्णको जुन एउटा हिमालको सौन्दर्य छ नि, तपाईँ त बिहान उठ्दाखेरि त एकदम सौन्दर्य अनि शान्त होइन, अन्नपूर्ण ट्याक्कै देखिने है, अन्नपूर्णको छायामा हुर्किनु भएको मान्छे, तपाईँलाई अहिले अचल अन्नपूर्णको त्यो एउटा सौन्दर्यले जुन तपाईँको गाउँघरलाई सम्झाउँदैन र अनि तपाईँलाई जान मन लाग्दैन सर?
हजुर हजुर।
ल, म अब तपाईँले भन्नुभयो कति राम्रो, मलाई नोस्टाल्जिक बनाउनु। म अहिले चाहिँ त्यो 12 वर्षको मेरो म चाहिँ आसामतिर गएको छ, मलाई याद भइरहेको छ। त्यो ब्रह्मपुत्र
त्योभन्दा अगाडि अघिको त्यो काइँयो र प्रेमको गीत पनि भन्नुहोस् न, झन्डै डाइभर्ट गर्नुभयो।
त्यो चाहिँ अब त्यो कस्तो भयो भन्दाखेरि मैले भने त्यो नेपाली स्कुलमा पढाएको थिएँ म होइन।
हजुर हजुर,
त्यो केटी चाहिँ मैले चिनेको थिएन।
छैन त्यतिखेर बाल अवस्था नि, त्यतिखेरको एउटा उराउठेलोपन
त्यो हुन्छ नि कोही कोही बच्चाहरूलाई चाहिँ क्रस भन्ने हुन्छ नि, क्रस होइन, कसैलाई देखेर क्रस हुने, मलाई थाहा छैन।
हुन्छ हुन्छ, हो हो
मेरो भाइ माइलो भाइसित पढ्ने, अनि त एक दिन त माइलो भाइले चाहिँ मलाई त्यो काइँयो र चाहिँ त्यो गीतको चाहिँ त्यस्तो लिएर आउँछ त्यो एउटा।
हो, लिएर लिएर
अनि भने यो दाइ तपाईँलाई अनि मैले भने अनि कसले दिएको भने त त्यो केटीले दिएको हो भन्यो।
सोध्नु भएको छ त्यहाँ दाइलाई, होइन दाइ हाँस्नु भएको छ होइन, तँलाई मन पराएको छ भन्नुभएको छ होइन?
अनि म हाँसेँ,
भन्नुहोस् न।
अनि त्यहाँ त मेरो बा आमालाई पनि थाहा भयो नि, बा त्यो घरमा नै गएर रहेछ क्या त्यो तुरामा चाहिँ फ्यामिली लाइनमा।
ए ल, अन्त
अनि पछि म चाहिँ अब त्यो हिसाबमा थिएन नि त, म त तर्सेँ नि अब के हो के हो, मेरो त आफू पनि त क्रस हुनु पऱ्यो नि।
हो नि त, हो नि,
अनि पछि अब जहिले पनि त्यो बेलामा लाज लाग्ने एक प्रकारको हुन्छ नि त्यो बचपन, त्यो एउटा बालकपनमा।
हो
उसले चाहिँ अब त्यस्तो दियो, म चाहिँ उसबाट चाहिँ तर्केर हिँड्ने खालको भइगएँ कि फेरि त्यस्तो भयो। अनि त्यो केही समयपछि त त्यो हरायो भनौँ न, त्यो हो
हो। जस त्यतिखेरको पुरानो त्यो तपाईँको एउटा स्मृतिलाई पनि तपाईँले अब होइन अब बिर्सिन सक्नुभएको छैन, त्यहाँ लेख्नुभएको छ। त्यो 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 संस्मरणमा लेख्नुको कारणै तपाईँको घटेको घटनाहरू चाहिँ नढाँटी लेख्नु हो भन्छन् क्या।
सम्झनामा आयो। हो
हुन त 100% लेख्न नमिल्ला त्यहाँ होइन, तर संस्मरणको मेन अर्थ र त्यसको तपाईँको के भन्छ एउटा नियम भनौँ न होइन, त्यही नै नढाँटी लेख्नु क्या आफ्नो, अनि पो मान्छेलाई खुल्दुली हुन्छ।
हो हो,
मलाई हेर्नुहोस् कति मजा आयो क्या त्यो पढ्न है। कति मान्छेहरूले लेख्छन् संस्मरण तर ढाँटेर लेख्छन् होइन, तर 1-2% त ढाँटेर लेख्न मिल्ला।
कतिले
मैले पनि संस्मरण लेखेर हङकङसम्म चाहिँ आइपुगेको छु म होइन, त्यहाँबाट यता चाहिँ मैले लेख्दैछु सर होइन।
मेरो त्यो संस्मरणको कुरा गर्नु तपाईँले, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो संस्मरण चाहिँ खालि 35-36 वर्षसम्मको हो।
हो छैन, त्यसपछि चाहिँ आउनु पऱ्यो भनेर मैले अघि नै भनेँ नि तपाईँलाई, त्यो त आउनु पऱ्यो है।
त्यसपछिको चाहिँ मैले लेखेको छैन। संस्मरण चाहिँ जति बेला तपाईँले लेख्नुहुन्छ तपाईँलाई त्यो जुन नोस्टाल्जिक हुने त्यो अनुभूतिहरू हुन्छ नि, त्यो दिमागमा चाहिँ त्यसले चाहिँ अब त्यो आउँछ।
हो
त्यो आइसकेपछि त्यसलाई चाहिँ आफ्नै उसलाई टपक्क टिपेर के त्यो मुटुै नै टिपेर राखिदिए जसरी तपाईँले सिर्जना गर्नुहुन्छ भने त्यो जीवन्त भयो होइन, त्यो साँचो भयो।
हजुर, त्यही हो, मन पराउने नि त्यही हो।
अनि जुन चाहिँ तपाईँले साँचो लेख्नुहुन्छ नि मनैदेखि लेखेको हुन्छ क्या।
हो
अन्त मेरो त्यो अतीतको आँखी झ्यालभित्र साँच्चै नै 100% मेरो चाहिँ एकदमै
तपाईँ त त्यो मास्टरपिसै हो है अहिलेसम्म, म त भन्छु पक्का ढाँटेको न, तपाईँको त्यो अमूल्य कृति हो त्यो।
त्यो चाहिँ
धेरै समीक्षाहरू पनि त्यसको बारेमा आएको छन् लेख्नेहरूले, तर मैले चाहिँ पहिला छिचोलेको थिइनँ, आधी उधी मात्रै हेरेको थिएँ।
आएछ आएछ हजुर
तर मैले यो हप्तामा मैले हेरेँ है, अझै त्यसको सबै झलझली आएको छ। लास्टमा तपाईँको एउटा संवेदनशील पार्ट पनि छ, बुबाको त्यो खस्नुभएको ऊ होइन, त्यसले चाहिँ एकदमै मनलाई कटक्कै खाएर आउँछ होइन, ती सबै पार्टहरू लेख्नु भएको छ होइन।
छ हो हो हजुर
अनि अब फेरि काठमाडौँ खाल्डोमै छिर्नु पर्दाखेरि म चाहिँ किर्तिपुर जान्छु क्या। तपाईँको किर्तिपुरको एकजना शोधकर्ता सन्तोष प्रसाद नेपालज्यूले हजुरको लेख रचना र जीवनीबारे शोधपत्र तयार गर्नुभयो र पछि उहाँले मास्टर गर्नुभयो र त्यसपछि उहाँले कृतिको आकार पनि दिनुभयो, जुन कृति हो तपाईँको कृति र व्यक्ति भन्ने, सुमल कुमार गुरुङ कृति र व्यक्ति होइन।
हजुर हजुर नेपाल व्यक्ति र कृति।
उहाँले यति राम्रो लेख्नुभएको छ, तपाईँको हाइट वेटदेखि लिएर सबै लेख्नुभएको छ क्या। अनि मलाई चाहिँ मनमा नै म हाँसेँ कि हुन त अब हाम्रो हाइट एउटा बराबरी छ होइन, तपाईँ हुनु त 5.7 नै हुनुपर्ने, तपाईँले चाहिँ 5.75 लेख्नुभएको छ क्या, म चाहिँ 5.7 हो है, तपाईँले 0.5ले जित्नुभयो क्या है। त्यसो पनि ठिकै छ।
हजुर हजुर
वेटमा पनि अब 80 केजी लेख्नुभएको छ किलोग्राम, अहिले चाहिँ अब तपाईँको अलिकति बढ्नुभयो घट्यो त्यो त भइहाल्छ होइन।
हजुर बाक्लिएको छ।
म पनि वेटबाट अब्सेस छु, अघि नै देख्नुभयो होइन, केदार भाइ अलिकति बढ्नु भएको छ भन्ने कुरा गर्नुभयो। मैले तपाईँ हामी दुइटा एउटै पिँढाको मान्छे रहेछौँ, तपाईँलाई पनि घुँडामा अब अर्थराइटिस रहेछ, मेरो चाहिँ दुइटा एङ्कलमा छ, त्यसले गर्दाखेरि पनि साधारण हिँडडुल गर्नुभन्दा अरू म सक्दिनँ सर अहिले होइन, तर पनि मेरो जारी छ।
हजुर हजुर
अघि तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद होइन, अलिकति वेट घटाउनु पऱ्यो भन्नुभयो। सबैलाई तपाईँलाई अर्ती र उपदेश मात्रै दिएर हिँड्नुहुन्छ अहिलेसम्म मैले भेटेअनुसार।
हजुर।
अनि अर्ती र उपदेशकै कुरा गर्नुपर्दाखेरि सर तपाईँको यो प्रकाशन भइसकेपछि तपाईँको यो खोजमूलक लेख हो, अन्वेषक पूर्ण लेख हो।
प्रसाद नेपाल।
सन्तोष प्रसाद नेपालज्यूलाई हामीले सधन्यवाद दिनुपर्छ होइन। अनि त्यसको लेखको बारेमा चाहिँ तपाईँलाई एकदमै आफूले गरे अनुसार र मूल्याङ्कन पाए जस्तो लाग्छ सरलाई?
यस्तो अब सबभन्दा पहिला
सबैले यस्तो खोजहरू गरेर सबैको गर्दैन नि, गर्नुपर्ने हो तर गरिँदैन नि।
हजुर, सबैभन्दा पहिला त त्रिभुवन विश्वविद्यालयमा धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब म जस्तो एउटा पर्वत जिल्लाको कुनामा जन्मिएको एउटा व्यक्ति जसको परिचय अब थिएन भनौँ, जब म पछिल्लो समयमा आएर मैले साहित्यमा लागेँ, समाजमा सेवामा लागेँ, ती कुराहरूलाई देखेर म त्यो क्राइटेरियाभित्र छिर्न पुगेछु।
हजुर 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 हजुर
अब त्रिवीले पनि आफ्नो हिसाबले जो पायो त्यसलाई चाहिँ अब थेसिसमा चाहिँ अब नाम चाहिँ टिपाएर नाम थेसिस गराउन चाहिँ पाइँदैन। उनीहरूको आफ्नो एउटा नियम छ, त्यो नियमभित्र पऱ्यो भने मात्रै पाइने कुरा हो।
पाइँदैन हो। हो
त मैले आफ्नो जीवनमा मैले जुन लगानी गरेँ, जुन मेहनत गरेँ, क्राइटेरियाभित्र रहेछु।
हजुर हो
अनि त्यो मिनिमम अब केही अब पुरस्कृत किताब सिर्जना गरेको अथवा समाजसेवामा सक्रिय व्यक्तित्वहरूलाई चाहिँ जसले उल्लेखनीय कामहरू गरेका छन् उनीहरूकै अब बारेमा चाहिँ जीवनी, व्यक्तित्व, कृतित्वको बारेमा चाहिँ थेसिस गरेर अथवा कसैको पुस्तकको माथि चाहिँ थेसिस गरेर चाहिँ मास्टर्स डिग्री तहसम्मको चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ।
हो
अनि त्यो मलाई थाहा पनि थिएन। 2016 सालतिर चाहिँ मेरो नाम चाहिँ त्रिवीले निकाले रहेछ होइन, किनकि हाम्रो रेकर्ड त्यहाँ हुन्छ। हामीले पुस्तकहरू छापेपछि हामीले ISBN चाहिँ लिन जाँदाखेरि त्रिवीबाट नै दिने गर्थ्यो। अनि हाम्रो चाहिँ जुन पुस्तकहरू पनि त्रिवीको चाहिँ तपाईँको चाहिँ अब पुस्तकालयमा, लाइब्रेरीमा रहन्छ नि, त्यही हिसाबबाट चाहिँ मेरो नाम पनि त्यहाँ आयो। आएपछि मलाई खुसी पनि लाग्यो। तर मैले झन्डै 1.5 वर्षसम्म चाहिँ धेरै विद्यार्थीहरूले मलाई आग्रह गरे, ल सर तपाईँको नाम यहाँ रहेछ, हामी चाहिँ तपाईँमाथि चाहिँ शोध गर्न चाहन्छौँ भनेर चाहिँ मलाई चाहिँ पटक पटक सम्पर्क गरे धेरैले विद्यार्थीहरूले।
हो
अनि तर मैले अब यो शोध गरिसकेपछि म के हुन्छु भन्दाखेरि पब्लिक हुन्छु,
ज्यू सर ज्यू।
पब्लिक हुन्छ कि अब तपाईँको हाइट वेटको कुराहरू आयो नि, मेरो परिवारको कुराहरू आयो नि, त्यो सबै चाहिँ त्यो शोधमा आउँदो रहेछ क्या।
हो नि, आउँछ नि, त्यो त आउनु पऱ्यो।
मैले पहिला त मैले चाहिँ त्यो चिज मैले अब अलिकति अप्ठ्यारो लाग्यो। त्यसपछि पछि अब धेरै गरेपछि एकजना हाम्रै अब मित्र हुनुहुन्छ, प्रोफेसर डाक्टर, अहिले चाहिँ नेपाली विभागको चाहिँ प्रमुख हुनुहुन्छ, डाक्टर प्राडा खगेन्द्र प्रसाद लुइटेल।
जी जी।
उहाँले तपाईँ होइन सुमल सर, तपाईँले चाहिँ किन त्यसरी के अरे धेरैले तपाईँको बारेमा चाहिँ थेसिस लेख्न चाहनु भएको छ, किन तपाईँले अनुमति दिनुहुन्न भनेर भन्नुभएपछि मैले विचार गरेँ।
हो
अनि यो सन्तोष प्रसाद नेपाल चाहिँ पूर्वतिरको हो बिचरा, ऊ चाहिँ संस्कृतमा चाहिँ एकदमै पढेको विद्यार्थी हो। अनि अब मैले चाहिँ त्यो बाबुले चाहिँ मलाई पटक पटक सम्पर्क गरेपछि मैले उहाँलाई सम्पर्क गरेँ। अनि त्यसपछि ल बाबु ल गर्नुहोस्, तपाईँको चाहिँ मलाई चाहिँ सबै तपाईँको विवरणहरू तपाईँले दिनुपर्छ भनेर मैले मेरो उपलब्ध गराएँ सबै विवरणहरू। त्यसपछि यो उहाँले चाहिँ एकदमै राम्रो लेख्यो होइन, त्यो थेसिस चाहिँ एकदम राम्रो छ। अनि एउटा थेसिस मलाई दिँदो रहेछ, एउटा चाहिँ लाइब्रेरीमा राख्दो रहेछ होइन, म माथि लेखेको थेसिस।
लाइब्रेरीमा राख्छ।
अनि त्यो थेसिस पढिसकेपछि मैले यसको एउटा पुस्तक चाहिँ म निकाल्न चाहन्छु सर भन्यो त्यो बाबुले, सन्तोष प्रसाद नेपालले। ल हुन्छ, तर सम्पूर्ण चाहिँ समेट्नु नसमेट्नुहोस् होइन, केही अंशबाट चाहिँ हाइलाइट गरेर चाहिँ निकाल्नुहोस् भनेपछि त्यो बाबुले चाहिँ एकदम राम्रोसित योलाई चाहिँ अब त्यो चिटिक्क पारेर त्यो इन ब्रिफ क्या त्यो चाहिँ यो आयो।
हो राम्रो लेख्नुभएको छ।
अनि यो आएपछि यो चाहिँ अब मेरो सायद मेरो क्षेत्रबाट चाहिँ म पहिलो व्यक्ति हुनुपर्छ जसको माथि चाहिँ थेसिस लेखियो भन्ने त्यो हिसाबले पनि आजभन्दा 6-7 वर्ष पहिले लेखेको यो पुस्तक होइन।
हजुर, 144 पेजको छ यो होइन।
हजुर
यो तपाईँको एउटा ऐतिहासिक दस्तावेज हो सर होइन।
हजुर हजुर
यहाँ अब हामी त भोलि रहँदैनौँ होइन, तर पनि हाम्रा सन्ततिहरू रहनेछन् र उनीहरूले नेपालीमा भए पनि पढ्नेछन्।
हो
सुदर्शन हजुरको छोरा हो नि, डाक्टर सुदर्शन छोरा, उहाँले नेपाली पढ्नुहुन्छ होइन, नेपाली पनि गर्नुहुन्छ।
छोरा डाक्टर सुदर्शन, अहिले त मेजर डक्टर भयो। हजुर,
त्यसो गर्दाखेरि डाक्टर सुदर्शनज्यूको पनि अहिले भान्जानीको बारेमा कुरा आउँछ, उहाँ कार्यक्रममा आएर गीतहरू गाउनुहुन्थ्यो होइन, उहाँ एकदम रमाइलो मान्छे हो।
हो
पछि अब एउटा ब्रिगेड अफ गोर्खाजमा नभइकन नेपालीको एउटा फौजी जीवनको इतिहासमा उहाँले रेकर्डै तोड्नु भएको छ। 81 मेजर हुनुभएको हो नि होइन, डाइरेक्ट मेजर हुनुभयो उहाँ होइन।
हो, डाइरेक्ट मेजर। हजुर
अघि तपाईँले समाजसेवाको कुरा आयो, थेसिसमा त्यो सबै लेखेको छन् होइन।
हजुर
तपाईँले त चित्रे गाउँको मोटर बाटो खन्नदेखि लिएर होइन बिचबिचको धेरै कुराहरू छन्, 25-26वटालाई तपाईँले होइन 10,000 किन नहोस्, 5 रुपियाँ किन नहोस् होइन सहयोग पुर्याउन आउनुभएको छ।
हजुर हजुर
यहाँसम्म कि तपाईँको देवघाटको वृद्धाश्रममा पनि एउटा ठुलो टेवा पुर्याउनु भएको छ।
हजुर
समाजसेवीको कुरा गर्नु पर्दाखेरि तपाईँले धेरै नै गर्नुभएको छ। मैले अघि भनिहालेँ, आफ्नो गाउँदेखि होइन देवघाटसम्म आउनु छ, त्यसको बिचको त धेरै बाटोहरू परेको छन्।
हो,
त्यसमै भर्खरै तपाईँले, भर्खरै नभनौँ कति साल भयो तपाईँले डायमन्ड बुद्धिस्ट सेन्टरको संस्थापक पनि हुनुहुन्छ तपाईँले होइन, खोलेको कति वर्ष भयो त्यो भनिदिनुहोस्। अनि जुन जति भव्य र विशाल छ नि आज होइन, त्यो त्यत्तिकै चुनौतीपूर्ण पनि थियो, त्यत्तिकै तपाईँले हन्डर पनि खानुभयो त्यसमा होइन, धेरै कुराहरू त्यहाँ सवाल छ, तपाईँमा यसको धेरै लगाव छ।
हजुर हजुर।
अनि भनिदिनुहोस् न, अमिलो, पिरो, तितो, अनि लास्टमा चाहिँ गुलियोपन चाहिँ के हो यो डायमन्ड बुद्धिस्ट सेन्टर, त्यसको बारेमा केही भन्नुहुन्छ सर?
बुद्धिस्ट सेन्टर UK। अब यस्तो छ, तपाईँ नेपाली होइन, म नेपाली होइन, हामीहरू विदेशीको हामीलाई एउटा पिर र दुःख छ नि होइन।
हजुर हो,
हामी जब जब विदेशिन्छौँ आफ्नो देश सम्झिन्छ, पीडा हुन्छ नि होइन, अनि तुलना गर्छौँ नि हामीले, अनि एसिमिलेसन हुन्छ, हामी डायस्पोरामा छौँ।
अवश्य हो,
अन्त त्यो बेलामा के भयो भन्दाखेरि म सुरु सुरुमा तपाईँको हङकङबाट बेलायत आउँदाखेरि प्लमस्ट्रिट क्षेत्रमा नेपालीहरू धेरै बस्न थालेका थिए। त्यो बुढाबुढीहरू होइन, बुढाबुढीहरू अब न भाषा आउँछ न के आउँछ, यहाँको बेनिफिट खानको लागि चाहिँ अब बेलायतले खुला गरिदियो, उनीहरूलाई बस्ने खाने सुविधा पाए, उनीहरू आए। आएर मात्र के गर्ने, उनीहरू बिचरा उनीहरूलाई बेनिफिट त पाउँछ, अनि उनीहरू चाहिँ त्यो के अरे केही भाषा आउँदैन, बस्ने उसको बालबच्चाहरू अब कोही कता कोही कता छन् होइन, बुढाबुढी मात्रै छन्।
हजुर,
अनि त्यो प्लम स्ट्रिटमा चाहिँ त्यो हिँडिरहेको अवस्थामा मैले देखेँ क्या, जाडमा थुरथुर खाने, कम्युनिटी सेन्टरमा जाउँ भन्दा कता जाने भाषा आउँदैन।
कता जाने, न भाषा मिल्ने न के मिल्ने।
अन्त मेरो दिमागमा के आयो भन्दाखेरि मन्दिरहरू पनि थिए, यिनीहरू मन्दिरमा बसे त गए त हुन्थ्यो, मन्दिरमा पनि त भाषा कहाँ मिल्छ त, इन्डियन मन्दिरहरू थियो, नेपालीको मन्दिर माथि प्लम स्ट्रिटमा एउटा रहेछ, त्यहाँ सानो रहेछ। त मेरो दिमागमा के आएको थियो भन्दाखेरि बुद्ध एउटा गुम्बा बनाइदियो भने यी बुढाबुढीहरू त्यहाँ जान सक्छ, एउटा कम्युनिटी सेन्टर जस्तो हुन्छ बुद्ध। अनि त्यहीँबाट चाहिँ मेरो चाहिँ एउटा के छ भन्दाखेरि Buddha was born in Nepal भन्ने मेरो मिसन चाहिँ मैले पहिल्यैदेखि हामी एनआरएनमा लागेदेखि 2007 सालदेखि नै हामीले गरेका थियौँ कि।
हजुर हो,
उतैबाट चाहिँ एकजना टेन्डी शेर्पा हुनुहुन्थ्यो उहाँ के अरे कोरियाको।
हजुर
यहाँ किनकि धेरै विभिन्न टेक्स्टहरूमा चाहिँ भगवान् बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भन्ने एउटा भ्रम चाहिँ रहेछ। त्यही भ्रम चिर्नको लागि पनि मैले एक दशक पहिलेदेखि Buddha was born in Nepal भनेर चाहिँ मैले त्यो पदयात्रा शान्ति रैली निकालेँ होइन, त्यो गरेँ। अनि त्यो एउटा गुम्बा बनाउनु पर्छ भन्ने दिमागमा आयो। अनि 2016 सालदेखि एउटा संस्थापक अध्यक्षको नाताले डायमन्ड बुद्धिस्ट सेन्टर च्यारिटीमा दर्ता गरेर चाहिँ खोलेँ।
हजुर,
अनि अप्ठ्यारो थियो यो बाटो चाहिँ, धेरै अप्ठ्यारो थियो। आफूले फन्ड उठाएर पैसा के अरे एकत्रित गरेर त्यसलाई चाहिँ अब तपाईँको चाहिँ गुम्बा किन्नु भनेको ठुलो कुरा थियो नि। अनि त्यसपछि चाहिँ सनै सनै अब समय बित्दै गयो, पैसा अलिअलि जम्मा हुँदै गयो, साथीहरूलाई मैले चाहिँ अब समेट्दै आएँ। अनि 2021 सालको 28 जुलाईमा ब्याङ्कमा 80,000 पैसा थियो। त्यो 80,000 पैसामा हुँदा हुँदा पनि पैसा त थिएन थियो।
80,000
अनि एउटा अक्सनमा चाहिँ एउटा चाहिँ गुम्बा एउटा चाहिँ घर त लिनु पऱ्यो भनेर हामी हिँड्यौँ, एक वर्ष जति हिँड्यौँ। तर 28 जुलाई 2021मा चाहिँ भाग्य जुर्यो, 80,000 ब्याङ्कमा छ तर 2,83,500मा अक्सन पायो।
मिल्यो त्यो सँगै। हजुर,
म रातभरि सुतेन। यो 2,83,500 कहाँबाट ल्याउने, 3 लाख ल्याउनु पऱ्यो नि।
3 लाख ल्याउनु पऱ्यो।
अनि त्यो चाहिँ त्यो केही रात चाहिँ मलाई धेरै गाह्रो थियो।
अनि तर जब ब्लेसिङ्स भन्ने कुरा आउँछ नि, आफूले आँट गरेपछि हुँदो रहेछ। अनि 20 दिनभित्र फेरि त्यो अक्सनको दिनुपर्ने क्या, अनि दिएन भने चाहिँ त्यो चाहिँ हातबाट फुत्कने। अनि अर्को फेरि 10% चाहिँ पहिल्यै डिपोजिट गर्नुपर्ने। 29,000 त लगिहाल्यो पैसा, अब रह्यो पैसा कति त्यहाँ 80बाट 53,000।
हो, अक्सरमा
अनि त्यहाँबाट चाहिँ अब फिकर हुन थाल्यो। त्यही बेलामा चाहिँ मेरो छोरा डाक्टर सुदर्शन आयो, बाबा फिकर नगर्नुहोस्, केही डक्टरहरूको फन्डबाट चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्टमा चाहिँ तपाईँले पैसा पाउन सक्नुहुन्छ।
पैसा पाउँछ है।
अनि एकजना मोहन गुरुङ आउनुभयो, 1 लाख जति ब्याजमा चाहिँ दिने कुरा आयो। अनि यताउति गरेर 2 दिनपछि मैले एउटा इमर्जेन्सी मिटिङ राखेँ, 60-62,000 पैसा त्यो दिनमै उठ्यो।
कति
गरेर 20 दिनभित्र 4,20,000 उठाउन सफल भयो। अनि गुम्बा किन्यो। अनि 2022 साल 16 मेको दिनमा एकदम विधिवत तरिकाले गुरु खेन रिम्पोचे श्रीलामा गुरुङको हातबाट चाहिँ त्यो चाहिँ उद्घाटन गरियो।
उद्घाटन भयो।
अहिले बडा मजाले चलिरहेको छ, राम्रो। अनि त्यो गुम्बामा चाहिँ अहिले शैक्षिक भ्रमणको लागि त्यहाँका लोकल स्थानीय विद्यार्थीहरू आउँछन्। अब मैले अब बुद्धिज्ममा चाहिँ मास्टर डिग्री गरेको हुनाले मैले नै अब बुद्धको जीवनीबारे बेला बेलामा उनीहरूलाई चाहिँ मैले इन्ट्रोडक्टरी फेमिलराइजेसन गर्दै आएको छु।
सबै तपाईँले दिनुहुन्छ है। एउटा चिजलाई तपाईँको हामीले अगाडि समाजमा लिइसकेपछि त्यसको पछाडि धेरै कुराहरू लुकेको हुन्छन्।
हजुर, हो,
मेन कुरा मैले देखेको त्यसको म्यानेजमेन्टको पाटो हुन्छ नि, जुन तपाईँकोले गरिराख्नु भएको छ अहिले, त्यसको विषयमा केही भनिदिनुहोस्। अनि अस्ति आनी पनि आउनुभयो होइन है, त्यहाँ पनि घुम्नुभयो, उहाँले त्यसको बारेमा के भन्नुभयो होइन, उहाँ नि धेरै प्रवचन गर्दै हिँड्नुहुन्छ।
हजुर,
यी एकैचोटि मैले दुईवटा कुराहरू सोधेँ, त्यसको बारेमा केही भनिदिनुहोस् सर है।
एकदम धन्यवाद तपाईँलाई। यो गुम्बा चाहिँ निर्माण भयो होइन, गुम्बाको किन आवश्यकता थियो मैले भनिहालेँ।
हो,
अब निर्माण भइसकेपछि फेरि यो गुम्बालाई व्यवस्थापन गर्नु र चलाउनलाई धेरै गाह्रो छ।
धेरै गाह्रो छ।
तर हाम्रो के रहेछ भन्दाखेरि त्यो क्षेत्रमा धेरै मान्छे गुम्बा एउटा गुम्बा होस् भन्ने पर्खाइमा रहेछ। जसले गर्दाखेरि अब तिर्खाइरहेको मान्छेहरूलाई चाहिँ पानी पाउँदा कस्तो हुन्छ, त्यस्तै भयो। अनि गुम्बाको लागि चाहिँ ट्रस्टीहरू, सयौँ ट्रस्टी होइन, आजीवन सदस्य झन्डै झन्डै अब हाम्रो चाहिँ 700-800 पुगिसक्यो। तिनीहरूबाट कन्ट्रिब्युसन आउँछ, त्यो कन्ट्रिब्युसनबाट चाहिँ त्यो गुम्बा चल्ने हो होइन। अनि त्यो पूजाआजा हुन्छ यताउति, त्यसबाट चल्ने हो। तर अब त्यो गुम्बा चलाउनको लागि त फेरि गुरु चाहियो।
गुरु चाहियो।
गुरुको लागि हामीले नेपालको चाहिँ बौद्ध तमु गुरुङ लामा धर्म समाज भन्ने एउटा संस्था छ।
रिम्पोचे
त्यो संस्थाको चाहिँ अहिलेको चाहिँ अध्यक्ष चाहिँ खेन रिम्पोचे। खेन रिम्पोचे भनेको कस्तो भन्दाखेरि खेन आचार्य तहको पास गरिसके, एमए भनौँ न, एमए पास गरिसकेपछि उनीहरूले पिएचडी सरहको चाहिँ एउटा चाहिँ उपाधि पाउँछ, त्यही हो खेन रिम्पोचे।
हजुर हो, उहाँ पनि आउनुभएको छ होइन,
उहाँ आउनु, उहीँ आएर चाहिँ पोहोर 2016 साल के अरे 22 सालको 16 मेमा चाहिँ उद्घाटन भयो।
22देखि।
त्यसपछि हाम्रो चाहिँ एउटा करारनामा छ कि त्यो संस्थासँग प्रत्येक एउटा गुरुको अवधि सकेपछि अहिले त 6-6 महिनाको लागि आउँछन्। अनि मिनिमम चाहिँ आचार्य तहको चाहिँ मास्टर डिग्रीसम्म भएको चाहिँ गुरु चाहिँ आउनु पर्यो, त्यसरी नै आउँदैछन्। र त्यो 6 महिना पुग्ने बेलामा फेरि अर्को गुरुलाई चाहिँ हामीले चाहिँ भिसा गरेर ल्याइहाल्छौँ। तर अहिले चाहिँ प्रक्रिया के भइरहेछ भन्दाखेरि त्यो चाहिँ 2-2 वर्षको लागि चाहिँ मगाउने चाहिँ हाम्रो चाहिँ त्यो छ। त्यो चाहिँ हामीले चाहिँ इमिग्रेसनबाट चाहिँ हामीले लाइसेन्स पाउनुपर्छ, त्यो चाहिँ भइरहेको छ, प्रक्रियामा छ। र अब गुम्बामा चाहिँ धेरै जस्तो ठुल्ठुला भनौँ न यो गुरुहरू, ठुल्ठुलो गुरुहरूले चाहिँ चरण स्पर्श गरे त्यो गुम्बामा आउँछ विद्यार्थीहरू त अब उनीहरूको चाहिँ स्थानीय स्कुलहरूमा के राखेको छ भन्दा इन्टरफेथ एउटा विषय राखेको छ।
शिष्यहरू ए अनि सर्ट भिजिटको लागि पनि आउँछन् नि होइन विद्यार्थीहरू है, है
अनि सबै धर्मको चाहिँ बुझ्ने के विद्यार्थीहरूले, त्यो चाहिँ अब मेरोमा चाहिँ सुरु भइसक्यो त्यो डायमन्ड बुद्धिस्ट सेन्टरमा। अनि त्यो आउँदैछन्, उनीहरूले चाहिँ अब स्लोट माग्छन्, स्लोट माग्यो स्लोटमा चाहिँ हाम्रो चाहिँ जब कुनै कार्यक्रम हुँदैन त्यति बेला चाहिँ उनीहरूलाई हामीले टाइम दिन्छौँ, आउँछन् होइन।
आउँछन् विद्यार्थीहरू
त्यो इन्टरफेथ राम्रो अहिलेको परिवेशमा, अहिलेको चाहिँ त्यसमा।
हो नि।
अनि रह्यो अब त्यो अनि छोइङको त उहाँ चाहिँ मानव आश्रम सेवाको लागि चाहिँ बेलायतमा फन्ड रेजिङको लागि आउनुभएको रहेछ होइन।
हो,
आएर उहाँले जुन अब मानव आश्रम सेवाको चाहिँ जुन क्लिपहरू देखाउनु भयो र त्यसबारे चाहिँ उहाँले प्रवचन दिनुभयो, त्यहाँ आँखा नरसाउने कोही पनि थिएनन् अरे क्या।
अन्त
अनिको चाहिँ त्यो भित्र उहाँभित्र एउटा शक्ति छिपेको छ। त्यसैले नै अब मान्छे धेरै ठुलो गुरु किन हुनु पर्यो, धेरै ठुलो अब महान किन हुनु पर्यो, जसले चाहिँ कुनै पनि मान्छेको चाहिँ अनुभूतिलाई चाहिँ समेटेर त्यो अनुभूतिलाई चाहिँ आफ्नो अनुभूतिले एउटा एक प्रकारको खुसी पार्न सक्छ, एक प्रकारको चाहिँ यस्तो खालको चाहिँ यहाँ भनौँ न एक प्रकारको डिभिनिटी उसको आत्मामा प्रवेश गराउन सक्छ भने त्यो नै सबैभन्दा ठुलो कुरो त्यो अनिमा त्यो रहेछ।
किन हुनु पर्यो? सक्छ।
त्यो भयो, हामीले एकदम राम्रो स्वागत गऱ्यौँ।
उहाँको भनाइहरू एकदमै मन छुने खालको हुन्छन् र अनि तपाईँ हामी त्यहाँ बसेर सुन्यो भने हजुर
हजुर हजुर। अनि त्यो हाम्रो अध्यक्ष योगेश गुरुङले नै संयोजन गर्नुभएको थियो।
तपाईँको अतीतको आँखीजालभित्र पनि लेख्नुभएको छ। एकजना मजाको साथी भेट्नुभएको छ तपाईँले, आनन्द नामक। उहाँको विशेष नाम त अर्कै जस्तो लाग्छ होइन, तर त्यहाँ चाहिँ समथिङ छ, तर आनन्द भनेर गर्नुभएको छ।
आनन्द, उसको असली नाम डम्बर हो।
त्यतिखेर तपाईँहरू मुन्सी प्रेमचन्द्रले लेखेको किताबहरू पढ्नुहुन्थ्यो।
हजुर,
उहाँले धेरै किताबहरू लेख्नुभएको छ, त्यसमध्ये चाहिँ यो तपाईँको चाहिँ गोदान भन्ने चाहिँ एकदमै फेमस नै हो होइन कथामा होइन।
हो हो हो
अनि त्यहाँ उतार्नु भएको छ कि तपाईँहरू गफ गर्दा भन्नुभएको छ, भगवान्को नाममा मन्दिरहरूमा लाखौँ खर्च गर्ने हातहरूभन्दा भोकाएका गरिबहरूको सेवा गर्ने हातहरू कैयौँ गुणा बढी पुण्यवान हुन्छन् भनेर लेख्नुभएको छ।
हो,
सायद पहिला तपाईँले भारतवर्षमा हुँदै यस्तो कुराहरू पढ्नु भएकोले गर्दाखेरि यो गुम्बा बनाउने सोच होइन, जहिले सकारात्मक सोचहरू लिएर अगाडि बढ्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो मेरो हजुर, मलाई चाहिँ कस्तो प्रभाव परेको थियो भन्दाखेरि त्यो बेलाको यो जुन गोदान प्रेमचन्द मुन्सीको त्यही आनन्द, अब मेरो प्यारो साथी होइन, उहाँ चाहिँ अहिले बिएसएफमा चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो।
तिनै नै होइन सर?
अहिले अब त्यसपछि हाम्रो चाहिँ धेरै वर्ष भयो, अहिले रिटायर पनि भइसक्नु भयो होला। तर त्यो बेला चाहिँ हामी सँगै पढ्थ्यौँ, ऊ मभन्दा एक क्लास मुनि थियो। त ऊ चाहिँ हिन्दी स्कुलमा पढ्थ्यो क्या। अन्त उसले मलाई चाहिँ ल तपाईँले सुमलजी तपाईँले चाहिँ यो पढ्नुहोस् न, यो यस्तो खालको एउटा चाहिँ लेखेको छ भनेर मैले गोदान पढेँ होइन।
है हजुर।
अनि म प्रभावित यो हिन्दी राइटरहरूमध्येमा जस्तो कि अब मुन्सी प्रेमचन्दबाट प्रभावित भएँ होइन, जयशङ्कर प्रसाद भए, अनि यो रविन्द्रनाथ ट्यागोर, उहाँको पनि एउटा तपाईँले गीताञ्जली पढ्नुभएको चाहिँ भएको छैन होइन?
बङ्गाली गीत हजुर,
गीताञ्जली मा एउटा चाहिँ छ क्या एउटा यस्तो चिज, अब जो कि अब त्यो 1913 सालमा नोबेल पुरस्कार प्राप्त त्यो पुस्तक हो त्यो गीताञ्जली।
विरोध छ नि हजुर,
त्यहाँ एउटा कविता छ क्या, कविताको म पुरो त होइन, यो सानो अंश हुन्छ।
अझै याद छ, सुनाउ न
तिमी कुन भगवानको पूजामा मग्न छौ मान्छे,
है।
तिमी मन्दिरभित्र ढोका बन्द गरेर कुन भगवानको पूजामा मग्न छौ मान्छे, आँखा खोलेर हेर तेरो भगवान मन्दिरभित्र छैन, तेरो भगवान त त्यहाँ गएको छ जहाँ मजदुरले ढुङ्गा फुटाएर गिट्टी फुटाइरहेका छन्, जहाँ किसानले हालो जोतिरहेका छन्, तिम्रो भगवान त्यहाँ छ। हो, त्यस्तो खालको इन्सपायरिङ चिजहरूले मलाई मेरो युवा मनलाई चाहिँ त्यति बेलादेखि नै छोएको हुनाले अब हुन्छ नि, अब सबै मान्छेको राम्रो नराम्रो पक्षहरू हुन्छन्, म भित्र पनि कति नकारात्मक पक्षहरू होलान्, तर मेरो सकारात्मक पक्ष भनेको मैले चाहिँ ती विद्वानहरूले, ती महान मान्छेहरूले देखाएको बाटोहरूलाई चाहिँ मैले अनुकरण गर्ने प्रयास गर्छु।
अन्त
त्यही हो।
झन्डै झन्डै रविन्द्रनाथले लेख्नुभएको कविता र हाम्रो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको कविता कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने होइन, उस्तै उस्तै छ त।
कुन मन्दिरमा मलाई के लाग्छ भन्दाखेरि अहिले यसै उसमा म भन्नु पर्दाखेरि मेरो मनमा उहिलेदेखि नै एउटा कुरा चलिरहेको थियो, महाकवि लक्ष्मीप्रसाद देवकोटा निश्चित रूपमा चाहिँ रविन्द्रनाथबाट चाहिँ प्रभावित हुनुपर्छ, किनकि उहाँले चाहिँ 1913 होइन, लक्ष्मीप्रसाद देवकोटा चाहिँ त्यति बेला भर्खरै जन्मेको 1909मा होइन।
मभन्दा अगाडिको हो।
त्यसपछि जब युवा भयो, गीताञ्जली भन्ने त्यो विश्वविख्यात नोबेल पुरस्कार प्राप्त किताब त उहाँले निश्चित
उहाँले सबै, उहाँको इङ्ग्लिसमा नि दखल थियो, हिन्दीमा नि थियो, संस्कृतमा पनि थियो, सबै थियो नि।
थियो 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 हो
सेक्सपियरको सबै अब प्लेहरू सबै पढ्नु भएको छ उहाँले। हजुर भन्नुहोस् न।
हो। त रविन्द्रनाथको चाहिँ जुन कविता, जुन गीत कुन मन्दिरको भन्ने कुरा आयो नि, कतै कतै मलाई छनक मलाई लाग्छ क्या।
प्रभाव त परेछ। हो, तपाईँले पहिला एकचोटि कविता गोष्ठीमा बोल्दाखेरि पनि त्यहाँ कता कता यो कुराहरू छाउनु भएको थियो होइन।
हो हो,
फेरि यता कविताको कुरा आउँदाखेरि सेक्सपियरको कुराहरू आयो होइन। अब धेरै कविहरूको कविताहरू पढ्नुहुन्छ तपाईँले, इङ्ग्लिस कविताहरू पनि त्यत्तिकै पढेको कुराहरू अब हामीले मनन गरेका छौँ।
हजुर,
अझै पनि तपाईँ नयाँ पुराना कविताहरू पढ्नुहुन्छ नि, अध्ययन त गर्नुहुन्छ नि होइन?
पढ्छु नि। पुरानो कविताहरू अब जस्तो कि अब म चाहिँ इन्डियामा पढेको होइन, त्यति बेला अब इङ्ग्लिस कवि विलियम वर्ड्सवर्थबाट प्रभावित छु, जोन किट्स होइन, पिबी सेली, अनि त्यो जुन अल्फ्रेड टेनिसनको Charge for the Light Brigade, यी कविताहरू सबै अब लगभग लगभग कण्ठै छ नि।
वर्ड्सवर्थहरूको होइन, विलियमको त है। अन्त जोन किट त अब होइन, जोन किट त तपाईँको घरको नजिकै अलि त्यहीँ पल्लोपट्टि नै हो क्यारे होइन।
Ode to Autumn, Ode to Autumn, हजुर
उहाँको सानै उमेरमा अब देहान्त भयो, तर त्यतिखेरको तपाईँको अन्त प्रेम सम्बन्धी होइन, रोमान्टिक
हो, लर्ड बाइरन, रोमान्टिक रिभाइभल भन्छ त्यो बेलाको चाहिँ राइटर।
कविमा उहाँको नाम अहिलेसम्म कसैले बिर्सिँदैन होइन।
हो हो
त्यो छँदैछ सर। त्यसो भन्दाखेरि तपाईँले पनि अहिले अब 4-5 वटा किताबहरू प्रकाशनोन्मुख छ भनेर चाहिँ तपाईँको उसमा देखिएको छ बायोडाटामा। कुन चाहिँ लेख्दै हुनुहुन्छ? गुरुङहरूको इतिहास पनि छ एउटा, हेर्नुहोस् है।
हो हो,
अब गोर्खालीको अब इतिहास गाथा पनि छ। निबन्ध त हजुरले अब यात्रामा तपाईँको अघि नै मैले भने है, फेरि दोहोऱ्यो होला।
हजुर, हो
संस्मरण तपाईँको सबभन्दा अब्बल।
हो
त्यसपछि यात्रा धेरै विदेश, देश विदेशमा जानुभयो होइन, त्यहाँभित्रको चटक्क सटिक कुराहरूलाई पाठक सामु दिनुभएको छ।
हो, गइयो
अनि हामी पनि ती नै अब तपाईँको पाइलासँगै हिँडे जस्तो लाग्छ क्या।
हिँडिरहेको हुन्छ।
हजुर न्युयोर्क जानुभएको रहेछ होइन,
हो
2 वर्ष कति भयो न्युयोर्कको बारेमा म नि त्यहीँ पुगेको थिएँ क्या।
हो,
सबै कुरा लेख्नुभएको छ त्यहाँ है। त्यो उतापट्टिको ब्रिज, न्युयोर्कको Brooklyn bridge, न्युयोर्कको तपाईँको त्यो
Brooklyn Bridge, Liberty, Statue of Liberty,
लिबर्टीमा नै पुग्नु भएको रहेछ। अनि त्यहाँको एउटा के भन्छ फरेक्स मार्केटमा हुने त्यो बुल हुन्छ नि ठुलो फलामको, त्यहाँ पनि सिङ समातेर लेख्नु भएको रहेछ होइन।
फोटो खिचेको हुन्छ।
अनि तपाईँ जता जता जानुहुन्छ उता उतै दिदीलाई पनि लिएर हिँड्नुहुन्छ, सारा दिदीलाई होइन। अनि प्रोग्रामतिर पनि आउनुहुन्छ, तपाईँ कविता भन्नुहुन्छ, उहाँ गीतै गाएर भए पनि नाच्नुहुन्छ है।
हजुर,
मलाई बडो रमाइलो लाग्छ। अनि यस्तो लाग्छ कि मलाई साहित्य लेखनमा जति तपाईँले आमाको then पनि छ भनेर त्यहाँ लेख्नुभएको छ, त्यत्तिकै सारा दिदीको नि then हुनुपर्छ।
मेरो त मैले अब भनौँ भन्दाखेरि होइन, व्यक्त गरेर अब सकिन्न। जति अब जुन हिसाबले चाहिँ मलाई चाहिँ मेरो श्रीमतीले, म 16 वर्षको उमेरमा उसले बिहा गरेको, ऊ 16 वर्षकी थिए, त्यो बेलादेखि अहिले हाम्रो 44 वर्ष भइसक्यो होइन।
हो हो, 44 वर्ष भइसक्यो।
44 यो अवधिमा अहिले सुमल कुमार के हो कस्तो हो भन्ने बनाउने नै मेरो श्रीमती हो होइन।
हो
अनि मैले आमाको कुरा गर्दाखेरि मलाई सानैबाट चाहिँ सानैमा चाहिँ एक प्रकारको जुन छोरा भएर जन्मेपछि यस्तो गर्नुपर्छ भन्ने खालको जुन शिक्षा, जुन किसिमको इन्सपायर आमाले गर्नुभयो, त्यसपछि म विवाह गरिसकेपछि मेरो चाहिँ प्रत्येक चिजमा के अरे हेरचाह गर्ने, सेवा शुश्रूषा गर्ने, अनि कहाँ के भइरहेको त्यो मेरो श्रीमती बिना त म त एक पाइला पनि चलाउन नसक्ने जस्तो कहिलेकाहीँ त्यस्तो अनुभूति हुन्छ क्या सबै कुरा।
हो
बरु ऊ चाहिँ अब केही चिज पनि अब जस्तो कि एउटा बच्चालाई जसरी क्या आमाको भूमिका पनि निभाएको छ, आफ्नो पत्नीको भूमिका पनि निभाएको छ, खानेकुरा समेत उसले चाहिँ मलाई सम्झिन्छ, त्यो खाएको कुरा पनि त्यो आधा लिएर आफूले नखाएर मलाई लिएर दिन्छ। त्यस्तो खालको भएको हुनाले म भाग्यशाली म ठान्दछु जीवनमा होइन। श्रीमतीको पनि राम्रो छ, ऊ पनि एउटा राम्रो कविता कोर्ने, अनि यो एकपल्ट उसले चाहिँ पुरस्कार समेत पाएकी छिन्।
हो, लेख्नुहुन्छ।
यो के भन्छ अरे यो रजस्वालाको यो चाहिँ यो एउटा फाउन्डेसन छ नि, के अरे खलङ्गामाथि उ गर्ने हमला भन्ने लेखेको के अरे राधा धेरै पछि पायो।
हो, हमला राधामा हो हो
त्यो राधा उनीहरूले चाहिँ साल सालमा चाहिँ त्यो प्रतियोगिताहरू महिला रजस्वालाको लागि यो पवित्र चिज हो भन्ने हिसाबमा चाहिँ यसलाई चाहिँ उ गर्न हुँदैन। अब के अरे छोइपडी के भन्छ है त्यो पश्चिमतिर चाहिँ अब महिलाहरूलाई चाहिँ एकदम प्रताडना चाहिँ त्यसो गर्ने छाउपडी
हो, महिनावारी हुँदाखेरि चाहिँ अब निकाला गर्ने चौपटी भन्छ उता।
हो, त्यस्तै विषयमा चाहिँ लेखेर उसले पुरस्कार समेत पायो कि लेख्ने।
ए हो, लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
अनि उसको एउटा चाहिँ मेरो सपना छ, इच्छा छ, उसको पनि एउटा कृति चाहिँ कविता सङ्ग्रह चाहिँ निस्कनु पर्यो भन्ने मेरो छ, त्यो छ।
ल त्यो चाहिँ आउनु पऱ्यो। तपाईँहरू सधैँ अब परेवाको जोडी जस्तो भएर हिँड्नुहुन्छ होइन, आज पनि लिएर आउनुहुन्छ भनेको आज चाहिँ आउनु भएन है, म सरप्राइज परेँ हेर्नुहोस् है।
हजुर हजुर, डार्टफोर्डमा
ए उहाँ उता हुनुहुन्छ है, नातिको छेउमा हुनुहुन्छ होइन।
नाति नातिनालाई त्यो प्रकाशोन्मुख किताबहरूमा चाहिँ अब त्यो गुरुङहरूको चाहिँ बारेमा चाहिँ एउटा त्रिभाषीय गुरुङ हेरिटेज भन्ने एउटा लेखिँदैछ।
ए कविता नि अघि भन्नुभयो। ए अँ
यो 10 वर्षै भयो त्यो लेखेको।
ओहो,
त्यसमा चाहिँ हामी चारजना चाहिँ मुख्य राइटरहरू छन्, डाक्टर जगमान गुरुङ अनि प्रोफेसर नारायण लेगे, हजुर काठमाडौँ, उहाँ चाहिँ उहाँको भागमा चाहिँ उत्पत्ति छ, गुरुङहरूको उत्पत्ति।
जगमन भन्नाले उहाँ काठमाडौँको अहिले उहाँको लागि त देउतादेखिको उत्पत्तिदेखिको लिएर है धर्म सम्बन्धी भयो होइन, उहाँ त विधै हो नि है
हजुर, उहाँ चाहिँ उत्पत्ति छ उहाँको भाग, उहाँको दुईवटा च्याप्टर छ।
उहाँ त।
अनि त्यसपछि नारायण लेगे सर के यो सरस्वती क्याम्पसको चिफ पहिलाको, उहाँको भागमा चाहिँ एउटा च्याप्टर छ।
हजुर हजुर, तपाईँकोमा?
मेरो भागमा चाहिँ भाषा, वेशभूषा र भाषा साहित्य, मेरो चाहिँ दुईवटा च्याप्टर छ। अनि एकेन्द्र गुरुङ पहिलाको चाहिँ प्रह हो, उहाँको भागमा चाहिँ चाडपर्व रीतिरिवाज यताउति गरेर यस्तै 6-7 च्याप्टरको चाहिँ त्यो किताब चाहिँ अब चाहिँ नेक्स्ट इयर चाहिँ पब्लिस हुँदैछ। यो एउटा भयो त्यो। अनि दोस्रो गोर्खा कथा व्यथा केही त्यो इतिहास चाहिँ मलाई चाहिँ कता कता जति पनि आएका छन् सबै अपुरो अपुरो जस्तो लागेको छ क्या।
गोर्खा छ त्यो पनि हो, मलाई पनि त्यस्तै लाग्छ।
त्यो धेरै रिसर्च गर्नु छ हामीले होइन। अनि आफै पनि गोर्खा भएको नाताले मैले त्यो गर्दैछु। अनि त्यसपछि अब निबन्ध सङ्ग्रह भयो, यो गजल सङ्ग्रह भयो, यो मुक्तक सङ्ग्रह भयो, यी। अनि एउटा उपन्यास चाहिँ अहिले चाहिँ लेखिरहेको छु।
उपन्यासको पनि कुरा छ सरको,
यो आधामा पुगेको छ। अब लेख्दाखेरि अलि माझिएर हात नहातरिकन चाहिँ लेख्ने हिसाबमा चाहिँ छ।
हतारिनु भएन, ठिकै छ नि। तपाईँ 2021 सालदेखि यता त्यति आएको छैन, आउँछ भन्ने चाहिँ अब लागिरहेछ। मेरो पनि त्यस्तै छ, हतारिनु भएन है।
त्यो एकैचोटि बुर्र आउँछ,
हतारेर साहित्य लेख्ने हुँदैन तपाईँको। हामीले लेख्ने भनेको चाहिँ जब हाम्रो हातबाट फुस्किन्छ त्यो हाम्रो हुँदैन, त्यही भएर हाम्रो हुन्जेल हामीले चाहिँ हेर्नु पऱ्यो अनि मात्रै अर्काको हातमा सुम्पिनु पऱ्यो।
हुँदैन। हो, आफू आफू चाहिँ सन्तोष हुनु पर्यो।
हजुर, त्यो हो, त्यो हो। त्यसो भन्दै गर्दा हामीले धेरै कविहरूको कुरा गऱ्यौँ होइन। तपाईँ पनि अब धेरै राम्रो कविता लेख्ने मान्छे, एउटा कविता सुनाउनु सर।
कविताको शीर्षक छ मलाई बोलाए झैँ लाग्यो।
हजुर
मेरो यो घरकै बारेमा हो कि 5 पुस्ते घर छ त्यसकै बारेमा लेखेको। जब चिम्लन्छु आँखा सोच पुग्छ त्यही सङ्घारमा, फरक फरक रङहरू मिसिएका इन्द्रधनुष अर्धवृत्तकार बन्दै अनुभूति बन्छ मेरो। जब चिम्लन्छु आँखा फरक फरक रङका लाली गुराँसले ढाकिएका शिरमाथि माछा पुछ्रे हाँस्दै बोलाएको मलाई, पञ्चासेको खर्सुका बोटहरू हल्लिँदै सम्झनाको सिद्ध बरालाई औँल्याउँछन्। शान्त पञ्चासे ताल मेरो भावनाभित्र उर्लन्छ। जलजलादेखि शान्तगरासम्मको मनको यात्रामा बतासिँदै म बिसाउने चौतारी पुग्छु। मनको यात्रामा बतासिँदै म बिसाउने चौतारी पुग्छु। अनि म देख्छु ठिङ्ग उभिएको मेरो 5 पुस्ते घर मलाई हुन्छ आभास। ठिङ्ग उभिएको मेरो 5 पुस्ते घर मलाई आभास हुन्छ घरको चित्कारभित्रको वेदना, दशकौँदेखिको खाली त्यो घर कसैको पर्खाइमा। मेरो अनुभूतिको गहिराईभित्र पुर्खाले उभ्याएका घरका भित्ताहरू, ठडाइएका चाँपका दर्लिङहरू, पालीमाथि अड्याइएका स्लेटी ढुङ्गाहरू थरथर काँपिरहेछन्, असह्य वेदनामा मानव बोलाउँदैछन्। मानसपटलमा एउटा आवेग बन्दै खोलिन्छन् अतीतका आँखी झ्यालहरू। अगेनाको वरिपरि बसेर आमाको वात्सल्यमा भिजेका पल बुवाले मभित्र देखेका सपनाहरू। अगेनाको वरिपरि बसेर आमाको वात्सल्यमा भिजेका पल बुवाले मभित्र देखेका सपनाहरू। म मुगलान लाग्ने बेला सायदको क्षणको हेरकोर गरी आशीर्वादको स्नेहमय अनुभूति दही चामलको पवित्रताभित्र मुछेका भावनाका मिठा मायाहरू मेरो निधारलाई जब चुम्दथ्यो, म मनको गाँठो रोक्न सक्दिनथे। मेरो निधारलाई जब चुम्दथे, म मनको गाँठो रोक्न सक्दिनथे। आशीर्वादसँगै मनको बाँध फुट्दथ्यो। म भावनामा निथ्रुक्क बिज्दै आशीर्वादको भेलसँगै आँखाबाट झर्थे निर गङ्गाहरू। भाग्य बनाउने यी हातहरू पुस्दै बिछोडका वेदनाहरू बुवाआमाको चरण छुँदै जन्माउँदै छातीभित्र एउटा आँट घरको सङ्घार नागेर हिँडेथे एक अन्जुली खुसी खोज्न। घरको सङ्घार नागेर हिँडेथे एक अन्जुली खुसी खोज्न। कैयौँ वसन्तहरू फुले झरे, कपालमा उमेर फुल्दै गएछ। समयको रङ अनुहारभरि छर्दै खुसीलाई खोज्दै हिँडेको अहिले 4 दशक भइसकेछ, अहिले त 5 दशक भइसकेछ।
5 दशक भइसक्यो।
त्यो खुसीको खोज आज जारी छ। प्रवासमै खुसी रोप्ने फलाउने प्रयास जारी छ। तर मेरो आस्था र अस्तित्व, मेरो संस्कार उदाउने खुसी त्यही घरभित्र आज बन्द भए झैँ लाग्यो मलाई। मेरो संस्कार उदाउने खुसी त्यही घरभित्र आज बन्द भए झैँ लाग्यो मलाई। पितृहरूको आशीर्वादले मलाई बोलाए झैँ लाग्यो। मेरो भावनामा जीवित त्यो घर, खुसी बाँड्ने थलो, एक आँजुली खुसी बाँड्न मलाई बोलाए झैँ लाग्यो। खुसी बाँड्ने थलो, एक आँजुली खुसी बाँड्न मलाई बोलाए झैँ लाग्यो। धन्यवाद। यो मेरो
एकदमै गहकिलो कविता।
आजको यो तपाईँको जुन संवादले मलाई एउटा नोस्टाल्जिक बनायो। त्यो घर सम्झेँ, त्यो आँगना सम्झेँ। बाबा यतातिर बस्नुहुन्थ्यो, आमा यतातिर छेउमा, अनि म मेरो भाइहरू बसेर त्यो आगो तापेर, सबैको घर नेपालको त्यस्तै हुन्छ होइन, त्यो सम्झिनु।
हो, तपाईँको कवितामा मैले नोट गरेँ राष्ट्र चिन्तन अवश्य आएको छ।
हजुर
हेर्नुहोस्, प्रकृतिको अनुपम चित्रण होइन, तपाईँले कति राम्रोसँग उतार्नु भएको छ।
हजुर हजुर
त्यसै गरी रस्ती बस्तीहरूको याद होइन, कविता लेख्ने भएपछि अलिअलि कविताको भावलाई चाहिँ छुन्छ क्या, हुन्छ, सबैले छुन्छ, सबैलाई छुन्छ कविताले, नछुने कुनै यस्तो संसारमा मानवै हुँदैन, किनकि कविता जस्तो काव्यमा बढी लेखिने र मानिसले पढ्ने अरू छैनन् सर होइन।
हजुर हो हजुर
घर परिवारको याद भइहाल्यो होइन, घर परिवारको याद र पछि पितृ, एउटा पितृहरूलाई सम्झना गरेर एउटा टुङ्गाउनु भएको छ।
हजुर हजुर
त्यसै भन्दा भन्दा हजुरले फेरि बाबाको याद दिलाउनु भयो क्या। मैले तपाईँको संस्मरणमा पढ्दाखेरि हजुरलाई छुट्टी नमिलेको, अनि छुट्टी मिल्दाखेरि अनि त्यो कन्भयमा हिँड्नु परेको होइन, अनि बाबा भेट्न आएको, अनि तपाईँको 4 दाजुभाइ हो क्यारे तपाईँको होइन जहाँसम्म, त्यसमा एकजना मात्रै लाउरे हुनु भएन, अरू एकजना त यहीँ हुनुहुन्छ क्यारे होइन, अरू एकजना पुलिसमा हुनुहुन्छ होइन, हो हजुर पुलिसमा हुनुहुन्छ, अहिले के हुनुभयो त्यो थाहा भएन।
हजुर सम्झेको। चार भाइ। यो कान्छा यहीँ पुलिस एसपीबाट निस्कियो अहिले, सेवानिवृत्त भयो।
अर्को चाहिँ लाउरे हुनुहुन्छ क्यारे होइन, उहाँहरू आउनुभयो अनि पछि अस्पतालमा नि त्यस्तै त्यस्तै भयो होइन।
लाउरे अहिले ऊ पनि सेवानिवृत्त हो। तपाईँको एकदमै मेमोरी पावर एकदम राम्रो रहेछ।
अनि फेरि त्यसो नै भएन, हजुरले आफ्नो बाबाको पीडा लुकाएर फेरि जाँदा जाँदा भेट्नुभएको छ नि बाटोमा त्यो मृगौला रोगी हो, उहाँलाई फेरि तपाईँले 10 बजीलाई फेरि बाबा बिमारी यता फेरि मामालाई नि सहयोग गर्नुभएको छ होइन।
हजुर, जसबहादुर मामा। अब म
बाबा र मामालाई तपाईँले एकदम माया गर्नुहुन्थ्यो, त्यो संस्मरणले मेरो त झन्डै आँसु नै चुहियो हेर्नुहोस् है।
हजुर हजुर
अब पल्टनमा भइसकेपछि अथवा घर बाहिर भइसकेपछि यस्तो हुन्छ, त्यसको एउटा एकदमै सम्झना तपाईँकै भोइसबाट सुन्न मन लाग्यो सर।
हजुर कस्तो भयो भन्दाखेरि अब बाबालाई चाहिँ पहिल्यैदेखि अस्वस्थ हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ भन्नु भएन। म क्याजुअली छुट्टी गएको थिएँ 20 दिनको, तपाईँलाई सन्चो छैन भने म ल देखाउनु लान्छु बाबा। म उहाँको चाहिँ अब अहिलेको यहाँको हिसाबमा भन्यो भने CHM हुनुहुन्थ्यो, W2 होइन, बोर्डर सेक्युरिटी फोर्समा। पेन्सन निस्किसकेपछि उहाँको पनि अब इन्डियामा त उपचार हुन्थ्यो। अनि उहाँले मलाई ठिकै छ, म लानु पर्दैन भन्यो। अनि म चाहिँ हाजिर हुन गएँ। केही महिनापछि टेलिग्राम आयो, बाबा सिकिस्त छ भनेर। त्यो बेला म त्यो टेलिग्राम चल्थ्यो।
टेलिग्राम मात्रै त्यो थिएन।
म तुरुन्त आएँ। आएपछि अब मैले तपाईँलाई त्यो मेरो समय त्यो उसमा छ, के अरे संस्मरणमा छ।
छ
अनि आइसकेपछि बाबालाई मैले तत्काल लिएर गएँ लखनऊ कमन हस्पिटल। त्यहाँ चाहिँ मुटुको बिमार थियो बाबाको, अनि त्यहाँ लगेर गएँ।
उता लाएर जानुभयो।
लगेर जाँदाखेरि बाबालाई लगेर गएको भोलिपल्ट एकजना 19 वर्षको चाहिँ एकजना बच्चालाई, एउटा युवालाई लिएर उसको बाबा चाहिँ जसबहादुर नाम गरेको त्यो मामा, मैले मामा, आमाले मामा भन्नु भन्ने मैले भने, आमा पनि जानुभएको थियो।
हजुर।
अनि मैले देखेँ, अनि त्यो आज ल्याएको भोलिपल्ट बित्यो क्या, त्यो दुइटै किडनी फेल भएर रहेछ।
हो नि त,
त्यो जसबहादुर मामा मुर्छा परेर राख्यो, उसको पकेटमा पैसा पनि छैन।
हजुर, छैन,
के अरे गोरखपुरको 12 बेस एयरफोर्स हस्पिटलमा चाहिँ उपचार गर्दा गर्दा 3 महिना त्यहाँ नसकेर लखनऊ ल्याएको रहेछ। एक पैसा पनि छैन। बच्चा अब लाउरी हुने बच्चा चाहिँ भर्खर अब त्यो हुने बच्चा चाहिँ अब मऱ्यो। एकदमै उसको चाहिँ यति वेदना देख्यो मेरो आमा। आमालाई एकदमै मनमा दुःख लाग्यो देख्दाखेरि। मेरो बाबा पनि मृत्युशय्यामै हुनुहुन्छ होइन।
हो नि त,
अनि तर आमाले गुरुङ गुरुआमा भन्यो क्या, यो बाबु यो मानिसलाई धेरै पीडा भयो होइन, यो भाइलाई यसलाई चाहिँ मद्दत गर भन्यो। अब मैले मद्दत गर्ने, अब मरिहाल्यो बच्चा, मरिहाल्यो, अब ऊ मोर्चरीमा राखेको छ, उसलाई के गर्ने, उसँग एक पैसा पनि छैन। त्यो अवस्थामा मैले आमाले भनेपछि मलाई पनि पीडा भयो यो कस्तो। अनि मैले त्यो उसको चाहिँ अब उसलाई चाहिँ अन्त्येष्टि गर्ने यताउति मैले सरजाम मैले व्यवस्थापन गर्न थालेँ। त्यही बेला 45 GR चाहिँ रियर थियो कि त्यहाँ लखनऊमा, पल्टन थियो, त्यहाँबाट धेरै टाढा थिएन।
पल्टन,
म त्यहाँ गएँ। त्यहाँ गएँ, एकजना सुबेदार रहेछ रेशमबहादुर थापा। म चाहिँ अन ड्युटी, म के अरे पल्टनमै थिएँ भनौँ न। अनि मलाई चाहिँ धेरैले चिन्थ्यो, सुमल कुमार गुरुङ भनेपछि 12 पल्टनले मलाई चिन्ने थियो क्या।
हजुर,
म चाहिँ सेन्टरमा क्लरिकल काम गरेको हुनाले मेन अफिसमा थिएँ।
काम गर्नुहुन्थ्यो।
अनि सुबेदार रेशमबहादुर थापाले ल हो बाबुजी तपाईँलाई उहाँ मैले सेन्टरमा भेटेको थिएँ।
ए
ल के भयो बाबुजी, मैले यस्तो यस्तो भयो, ल तपाईँले मद्दत गर्नु पऱ्यो। हुन्छ, हाम्रो त यहाँ रेयर छ, 100 जना मात्रै छ मान्छे, बाँकी सबै पल्टन चाहिँ ट्रेनिङमा गएका छन्, अब तपाईँलाई म मद्दत गर्छु। त्यहाँबाट चाहिँ मैले एउटा गाडी, त्यहाँबाट चाहिँ काठको बन्दोबस्त, अलिकति फन्ड राइज पनि गरेँ। अनि घिउ क्या, घिउ डाल्डा जलाउनको लागि। अनि मैले चाहिँ आफ्नो तर्फबाट गरेर 1,500-2 हजार पैसा गरेँ। अनि त्यो दिनभरि म चाहिँ सदर बजार त्यो छेउमै गएँ। त्यहाँ गएर चाहिँ मैले बाहुन लिएर आएँ, पण्डित लिएर भोलिपल्ट त्यो अन्त्येष्टि गरिदिएँ। अन्त्येष्टि गर्दाखेरि त्यो गोमतीको नदीको किनारामा त्यो जसबहादुर मामाले मेरो संस्मरणमा छ, गोमतीको ढल जस्तो नदी बिस्तारै बगिरहेकोमा चाहिँ उसको मनभित्रको पीडा पनि त्यो ढल जस्तै बगिरहेको थियो भनेर मैले लेखेको छु नि। त्यहाँनिर 3 जना मात्रै थियो कि मलामी। अनि त्यो बाहुन त एकछिन, त्यो बाहुन बाजे चाहिँ एकछिन गइहाल्यो।
आयो गइहाल्यो,
त्यो बुढो चाहिँ आँखामा आँसु लिँदै त्यो गोमतीको उसमा चाहिँ हेर्दै ऊ चाहिँ एकदम दुःखमा छ, विषादमा छ। अन्त मैले सबै गरिसकेपछि अस्तु चाहिँ उसमा राखेर त्यो मामालाई चाहिँ लिएर आएर अनि के अरे मामालाई मैले पैसा खोल्टीबाट 1000 रुपियाँ दिएँ।
आएर
ल अब तपाईँ जे हुनु भइहाल्यो, कर्मको फल हो। अन्त मेरो आमाको खुट्टामा समातेर त्यो मामा बेसरी रोयो।
बिचरा त्यस हो नि त,
मलाई पनि एकदम ऊ भयो क्या, ल मामा तपाईँ चाहिँ अब आफूले मनलाई चाहिँ ऊ दह्रो गर्नुहोस्, अब अरू पनि तपाईँको सन्तान छ घरमा।
दर गरेर
मैले त्यो गरेँ। अनि मलाई त्यो काम चाहिँ मैले ठुलै पुण्य गरेको जस्तो लाग्छ अहिले।
हो एकदमै।
मैले मामालाई चाहिँ मैले भुलेको छैन।
त्यही भएर मैले त्यही प्रसङ्ग जोडेको है अहिले।
मामाले त बितिसक्यो होला अहिलेसम्म त होइन, तर त्यो मेरो जीवनमा। अनि त्यसको 2-4 दिनपछि बाबालाई उपचार त्यहाँ हुन सकेन। बाबाको चाहिँ डक्टरले भने 70% मुटु ड्यामेज भएछ। लिएर आएपछि पोखरामा चाहिँ बुवा बित्नुभयो। बितेपछि अब बुवालाई दबाई दिएर अनि मैले त्यो मेरो चाहिँ संस्मरणको अन्तिम उसमा त्यहाँ टुङ्ग्याएको छु कि त्यहाँ बुवा। अनि बुवाको मलामीमा चाहिँ हजारौँ मान्छे थिए आफ्नो होइन। अनि त्यो 2-4 दिन अगाडिको चाहिँ जुन अन्त्येष्टि थियो त्यसमा चाहिँ अहिले 2 जना मान्छे मात्रै थिए। त्यो एउटा तुलनात्मक हिसाबमा मान्छेको अवेगलाई मैले त्यसै हिसाबले मैले त्यो गरेँ।
हजुर, त्यही भएर बुबाको दुखान्त एउटा कथामा आएर टुङ्गिएको छ, त्यो जोड्न चाहेँ मैले। अनि त्यहाँबाट यता आएको छैन हजुरको संस्मरण, अब आओस् भन्ने म अपेक्षा गर्छु। हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगिसक्यौँ।
हजुर,
आजको सङ्केत संवाद कार्यक्रममा मैले हजुरलाई टिपोट अनुसार मेन हाइलाइटका प्रश्नहरू नसोधेको र केही छुटेको छन् भने हजुरले मलाई केही भनिदिनुहोस्। केही छन् होला त्यस्तो?
मैले धेरै त समेट्न सकिनँ सर, होइन? एक घन्टाको प्रोग्राममा।
धेरै धेरै धन्यवाद भाइ, तपाईँले चाहिँ यति राम्रोसित मलाई चाहिँ अध्ययन गर्नुभएको रहेछ। अनि सायद मैले लाइफमा मलाई त्यति नजिकबाट अध्ययन गरेको तपाईँ चाहिँ मेरो पहिलो व्यक्ति हुनुपर्छ। किनकि सबै तपाईँले मेरो नियात्रादेखि लिएर मेरो संस्मरणसम्मको, जबकि मैले कतिपय कुराहरू मैले भुलेको पनि होला, तपाईँले त्यो कुराहरू चाहिँ तपाईँले मलाई भन्नुभयो, सबै समेट्नुभयो।
बोलिन्छ लेख्दा।
किनकि यो संवादको चाहिँ समय पनि धेरै हुँदैन, यो भन्दै गयो भने त कति हो कति लामो हुन्छ। तर पनि तपाईँले जुन हिसाबले सबै एङ्गलबाट चाहिँ जुन मेरो जीवनको बारेमा र यो संवाद हाइलाइट गरेर चाहिँ जुन अब सम्प्रेषण गर्नुहुँदैछ, त्यो नै जीवनको मेरो ठुलो कुरा भइरहेको छ।
ज्यू,
अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र म के भन्न चाहन्छु भन्दाखेरि दर्शक दीर्घमा जीवन भनेको अनित्य हो, हैन? यो आज जे छ भोलि त्यो हुँदैन। त हरेक मान्छेमा चाहिँ एउटा चाहिँ मेरो सिद्धान्त के छ भन्दाखेरि आफू बाँच र अरूलाई बाँच्न देऊ।
हजुर,
यदि यो संसारमा आफू बाँच्ने र अरूलाई पनि बाँच्न दिने एउटा प्रिन्सिपल लिएर मान्छे बाँचिन्छ भने यो संसारमा कहिले पनि झैँ झगडा पनि हुँदैन। न रसियाले युक्रेनलाई आक्रमण गर्छ, न इजरायलले चाहिँ हमासलाई तिनीहरूको युद्ध हुन्छ, न आफ्नै घरमा घर छिमेकमा चाहिँ कुरा नमिलेर झगडाको सिर्जना हुन्छ।
हवस्।
हामी यो अनित्य चोलालाई चाहिँ जहिले पनि सकारात्मक भएर चाहिँ बाँच्नुपर्छ भन्ने मेरो मान्यता त्यो छ।
हस् त सर, आजको सङ्केत संवाद कार्यक्रममा आइदिनु भयो टाढादेखि, लन्डनदेखि, हजुरलाई धेरै धेरै धन्यवाद। सोध्ने कुराहरू त धेरै थियो, अझै पनि हामी भेट्नेछौँ पछि। आजलाई भने यो कार्यक्रमको बिट मार्छु। हार्दिक नमस्कार सर, धन्यवाद सर।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।